सम्पूर्ण साथीहरूलाई नमस्कार। म राम गुप्ता र तपाईहरुलाई मेरो च्यानल एस्पिरेन्ट टु अचिभमेन्टमा स्वागत छ। आज हामी हाम्रो लेक्चर नम्बर 5, जुन हाम्रो प्रिभियस इयर क्वेसनको डिस्कसन गरिरहेको थियौँ। हाम्रो युट्युब च्यानलमा अलरेडी 4वटा लेक्चर अभाइलेबल छ, तपाईँ हेर्नुहोला। र आज हामी कुरा गर्छौँ कोशी प्रदेशको जुन भोलि इक्जाम छ, कोशी प्रदेशको हेल्थ असिस्टेन्टको जुन 2082 वैशाख 6 गते इक्जाम भएको थियो, योभन्दा अघिल्लो वर्षको आर्थिक वर्षको लागि, त्यसको हामी क्वेसन आज डिस्कस गर्छौँ। र पास्ट क्वेसनबाट धेरै नै सोध्ने गरिन्छ, त्यसैले यो इम्पोर्टेन्ट पनि छ, तपाईँले हेर्नुहोला लास्टसम्म भिडियो। सो हामी पहिलो क्वेसनबाट सुरु गरौँ। पहिलो क्वेसन के छ भने, which of the following is typically included in community health profile? Community health profile यहाँ इम्पोर्टेन्ट छ। कम्युनिटी हेल्थ प्रोफाइलमा कुन तलका मध्ये इन्क्लुड हुन्छ? सो के के इन्क्लुड हुन्छ? अप्सनमा के के छ? Detail information on local business, health service such as mortality rates, disease prevalence and access to health care service, त्यस्तै data on the number of government employees, अनि त्यस्तै income levels of health care providers. So तपाईँले बुझ्नुपर्छ कम्युनिटी हेल्थ प्रोफाइल भनेको के हो। कम्युनिटी हेल्थ प्रोफाइल भनेको कुनै पनि कम्युनिटीको, जस्तै कम्युनिटी भन्नाले अहिले एउटा वार्ड, हामी वार्ड बुझ्न सकिन्छ, कुनै वार्डको अथवा कुनै पालिकाको हेल्थ प्रोफाइल। हेल्थ प्रोफाइल भन्नाले के हुन्छ भने त्यहाँको हेल्थसँग रिलेटेड सबै कुरा, त्यहाँ टार्गेट पपुलेसनदेखि लिएर मोर्टालिटी डाटा, मोर्बिडिटी डाटा कस्तो छ, न्युट्रिसनल स्ट्याटस कस्तो छ, इम्युनाइजेसन स्ट्याटस कस्तो छ, access to service, health service कस्तो छ, इन्भाइरोमेन्टलको डिफ्रेन्ट इन्डिकेटर्सहरू कस्तो छ, demographic data, age, sex distribution कस्तो छ, सबै कुरा इन्क्लुड गरेर एउटा प्रोफाइल बनाएको हुन्छ र त्यहीलाई के भन्छ? Community health profile. So त्यसैले यसको बेस्ट आन्सर कुन हुने गयो तपाईँले हेर्नु त, लोकल बिजनेसको बारेमा त हुँदैन कम्युनिटी हेल्थ प्रोफाइलमा, गभर्मेन्ट इम्प्लोइको पनि हुँदैन, local income levels of health care providers यो पनि हुँदैन। तर के चाहिँ हुन्छ भने हेल्थको स्ट्याटिस्टिक्स, हेल्थको इन्डिकेटर्स, कुन कुन इन्डिकेटर्स, जस्तै मोर्टालिटी इन्डिकेटर्स, मोर्टालिटी डाटा कस्तो छ, डिजिजको प्रिभलेन्स, इन्सिडेन्स कस्तो छ, access to health care service कस्तो छ, यो सबै कुरा इन्क्लुड हुन्छ हाम्रो कम्युनिटी हेल्थ प्रोफाइलमा। त्यसैले यसको बेस्ट आन्सर के हुने भयो? Health statistics such as mortality rates, disease prevalence and access to health care service. अब अर्को क्वेसन के छ भने, what is the recommended temperature range for storing most vaccines in the cold chain? Cold चेनमा, cold chain व्यवस्थापन जुन गरिन्छ त्यसमा धेरैवटा भ्याक्सिन, मोस्ट भ्याक्सिन, सबै भ्याक्सिन होइन, धेरैवटा भ्याक्सिन के भन्छ स्टोर गर्नको लागि आवश्यक तापक्रम कति हुनुपर्छ भनिरहेछ। -50देखि 0 डिग्री सेन्टिग्रेड, 2देखि 8 डिग्री सेन्टिग्रेड, 0देखि 25 डिग्री सेन्टिग्रेड, 3देखि 30 डिग्री सेन्टिग्रेड। सो तपाईँले कोल्ड चेनको डेफिनेसन बुझ्नुपर्छ। कोल्ड चेन भनेको के हो भने, कोल्ड चेन जेनरली भ्याक्सिनको यहाँ हामी कुरा गर्छौँ, अरू पनि कुरामा कोल्ड चेन अप्लाई हुनसक्छ, तर भ्याक्सिनको कुरा गर्दा जुन साइटमा भ्याक्सिन प्रोडक्सन हुन्छ, भ्याक्सिन प्रोडक्सनदेखि लिएर भ्याक्सिनको युज, भ्याक्सिनको युटिलाइजेसनसम्मको जति पनि बिचमा यो त्यसको भ्याक्सिन तापक्रम मेन्टेन गर्नको लागि जति पनि प्रोसेस अपनाइन्छ त्यसैले के भन्छ? Cold chain management. र कोल्ड चेन म्यानेजमेन्टको रिकमेन्डेड टेम्परेचर कति हुन्छ यो चाहिँ यादै गर्नुपर्ने हो। +2 डिग्री सेन्टिग्रेडदेखि लिएर +8 डिग्री सेन्टिग्रेडसम्म। यो धेरैवटा भ्याक्सिनको लागि, सबै भ्याक्सिनको लागि होइन, सबै भ्याक्सिनको लागि जस्तै अब फ्रिज ड्राइड भ्याक्सिनहरू हुन्छ, जस्तै -25देखि -15देखि -25 डिग्री सेन्टिग्रेडसम्म पनि हुन्छ, जस्तै ओपिभीको, बिसिजीको, एमआरको, यो सबैको टेम्परेचर कम हुनुपर्छ। तर जेनरली 2देखि 8 डिग्री सेन्टिग्रेडसम्म हामी कोल्ड चेनको टेम्परेचर हामी बुझ्छौँ। हाम्रो लेभलमा त 2देखि 8 डिग्री सेन्टिग्रेड नै होस्, चाहे त्यो ओपिभी, बिसिजी र एमआर नै किन नहोस्, 2देखि 8 डिग्री सेन्टिग्रेडमै मेन्टेन गर्नुपर्ने हुन्छ हाम्रो लेभलमा। त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? 2देखि 8 डिग्री सेन्टिग्रेड। कोल्ड चेन र भ्याक्सिनमा मैले धेरैवटा भिडियो बनाएको छु हाम्रो युट्युबमा, गएर हेर्नुहोला। अब अर्को क्वेसन के छ भने, what comes first in Maslow's hierarchy of needs? Maslow hierarchy of needs, जुन मास्लो हाम्रो मोटिभेसनको अथवा फिजियोलोजिकल हाम्रो निड कस्तो हुन्छ, फिजियोलोजिकल निड्स, सरी हाम्रो मान्छे जुन बाँचिरहेछ त्यसमा निड कुन आवश्यकता पहिले पुरा गर्ने, त्यसपछि कुन आवश्यकता पुरा गर्ने, त्यसपछि कुन आवश्यकता पुरा गर्ने भनेर एउटा हिरार्कीमा तहगत एउटा के भन्छ अरे तहगत रूपमा त्यो थ्योरी दिएका छन् मास्लोजले। र त्यो थ्योरीमा पाँचवटा कम्पोनेन्ट पर्छ।
पाँचवटा कम्पोनेन्टमा के के पर्छ भने फिजियोलोजिकल निड, जुन बेसिक निडहरू हुन्छ, जस्तै हामीलाई के के बेसिक निडहरू हुन्छ, जस्तै खाना, बस्ने, घाँस बाँस कपास भन्छ नि त, खाने, बस्ने, लाउने, यति कुरा छ भने हामीलाई फिजियोलोजिकल निड भए पुग्छ। तर त्यसमा अरू के पनि पर्छ भने वाटर, एयर, अक्सिजनहरू भयो, राम्रो निन्द्रा लिनु, यो सबै केमा पर्छ? फिजियोलोजिकल निडमा पर्छ। सबभन्दा पहिला हामीले के पुरा गर्नुपर्ने हुन्छ? यही फिजियोलोजिकल निड पुरा गर्नुपर्ने हुन्छ। मास्लोले भन्छन् फिजियोलोजिकल निड पुरा भइसकेपछि मान्छे कहाँ जान्छ? अलिकति सेफ्टी निड। अब उसलाई खान बस्न पाइरहेछ भने अब ऊ सेफ हुन सक्छ, सेफ हुन चाहन्छ। सेफ्टी निड भन्नुको अर्थ हामीलाई अब जब सेक्युरिटी चाहियो, प्रोपर इन्कम हुनु पर्यो, त्यस्तै हामीलाई कुनै पनि इन्जुरी हुनु भएन, हार्म हुनु भएन, कसैसँग थ्रेट हुनु भएन, यो सबै केमा पर्छ? सेफ्टी निडमा पर्छ। र सेफ्टी निड पुरा भइसकेपछि हामी के हामी चाहन्छौँ भने हामीलाई कसैले माया पनि गरोस्, love, affection, friendship, sexual intimacy भन्छ। सेक्सुअल इन्टिमेसी भनेको लभ एन्ड बिलोङ्गिङनेस निड्समा पर्छ, तेस्रो निडमा पर्छ। रिलेसनसिप, फ्रेन्ड, कम्युनिटी, समुदायसँग बाँच्ने, यो सबै के हो भने लभ एन्ड बिलोङ्गिङनेस निड्स हो, तेस्रो निड हो। त्यसपछि चौथोमा के आउँछ? Esteem needs. Esteem needs भनेको हामीले अब हामीहरूलाई माया पायो भने अब हामी हाम्रो इज्जत प्रतिष्ठाको कुरा गर्छौँ। इज्जत प्रतिष्ठा, अचिभमेन्ट हुनु पऱ्यो, हाम्रो समाजमा एउटा नाम हुनु पऱ्यो, त्यो हामी चाहन्छौँ। हामीलाई धेरै मान्छेले चिनुन्, त्यो हामी चाहन्छौँ। त्यो हो भनेको एस्टिम निड्स। र एस्टिम निड्स पछि सबभन्दा टप मोस्ट लेभल, टप मोस्टमा आउँछ के आउँछ? हाइएस्ट लेभल अफ निड भनेको self actualization needs. Self actualization यो सबैभन्दा माथिको निड हो र सबैभन्दा माथिको निडमा अब हामी हाम्रो भित्रको अन्तरात्माको कुरा गर्छ यसले। हामीले सेल्फ रियलाइजेसन, सेल्फ पोटेन्सियलको हामी कुरा गर्छौँ। सेल्फ फुलफिलमेन्ट, हामीलाई कस्तो सुख पाउँछ, सेल्फ फुलफिलमेन्टको कुरा गर्छौँ सेल्फ एक्चुअलाइजेसन निडमा। सो यो पाँचवटा निड हो र फर्स्टमा सोधिरहेको छ, फर्स्ट कुन आउँछ भने हामीलाई थाहा छ। फर्स्टमा के आउँछ? घाँस बाँस कपास, that is physiological needs. त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? फुड हुन्छ। र यो सेक्स पनि हुन्छ फिजियोलोजिकल निड्समा, तर सेक्सभन्दा पनि के इम्पोर्टेन्ट छ? फुड इम्पोर्टेन्ट छ। त्यसैले फिजियोलोजिकल निडमा फुड आउँछ र सेक्सुअल इन्टिमेसी कहिलेकाहीँ सेक्सुअल इन्टिमेसी छ, त्यसैले यहाँ चाहिँ हामी हेर्दा सेक्स त लभ एन्ड बिलोङ्गिङनेसमा पनि पर्न सक्छ नि त, त्यसैले यसको सेक्स आन्सर भएन। त्यस्तै सेल्फ एस्टिम भनेको चौथो निड भयो र सेक्युरिटी भनेको हाम्रो दोस्रो निड भयो। सो यो फिजियोलोजिकल, सरी, यो मास्लो हिरार्की अफ निड्स तपाईँले जान्नुपर्ने थियो। अब अर्को के छ भने what is a key component of cold chain management? Cold chain म्यानेजमेन्टमा basically के को कोल्ड चेन म्यानेजमेन्ट गरिन्छ, की कम्पोनेन्ट कुन हो हामीलाई सोधिरहेछ। सो मैले अघि पनि कुरा गरेँ, भ्याक्सिनको स्टोरेज हामी जेनरल यसमा गर्छौँ र भ्याक्सिनको कुरा गर्छौँ यहाँ कोल्ड चेन हाम्रो लेभलमा म्यानेजमेन्टको लागि। अर्को के छ भने what is the primary responsibility of the curative service and disease control section within a provincial health directorate? जुन प्रादेशिक स्वास्थ्य निर्देशनालय छ, जुन हाम्रो प्रदेश लेभलमा हुन्छ, अर्ग्यानोग्राम मैले पढाइसकेको छु, हेर्नु होला योभन्दा अघिको भिडियोमा। जुन प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट छ त्यसमा डिफ्रेन्ट सेक्सनहरू हुन्छ। त्यो सेक्सनमा एउटा छ curative service and disease control section. अब यो सेक्सनको काम चाहिँ के हो? सो यसमा नामैबाट छ क्युरेटिभ सर्भिस। क्युरेटिभ सर्भिस भनेको सेवा दिने, प्रिभेन्टिभ होइन, क्योर, डिजिजलाई क्योर गर्ने, ट्रिटमेन्ट गर्ने सेक्सन सर्भिस भयो र डिजिज कन्ट्रोल गर्ने, कन्ट्रोल भनेको प्रिभेन्सनसँग रिलेटेड भयो। यो दुवै सेक्सनले के काम गर्छ, यिनीहरूको प्राइमरी रेस्पोन्सिबिलिटी, प्रमुख जिम्मेवारी के हो? अब अप्सनमा हेर्दा अप्सनबाट यो एलिमिनेट गरेर थाहा पाउन सकिन्छ। Developing policies and regulations related to health service. Policy र रेगुलेसन यसले त बनाउँदैन, यसले काम के गर्ने हो? क्युरेटिभ सर्भिस गर्ने हो। अर्को के छ भने managing promotional health campaigns in the province. यो पनि यसले प्रमोसन गर्ने होइन, हेल्थ क्याम्पेनहरू गर्ने होइन, यसले के गर्ने हो? Overseeing curative service and implementing disease control programs. यही नै हो, नामबाटै प्रष्ट हुन्छ यो यसको एन्सर। अर्को के छ भने coordinating preventive service across the province. Preventive सर्भिसको कुरै छैन यहाँ, कुन कुरा छ? क्युरेटिभ सर्भिसको कुरा छ। अब अर्को क्वेसन के छ भने 6 नम्बरमा who is responsible for giving health education at basic health service center? जुन आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू हुन्छ, जस्तै त्यसमा हेल्थ पोस्ट भयो, पिएचसिसी भयो, कम्युनिटी हेल्थ युनिट भयो, यो सबैमा स्वास्थ्य शिक्षा दिनको लागि को चाहिँ जिम्मेवार व्यक्ति हुन्छ सोधिरहेछ। सो अप्सनमा के के छ? अहेब, अनमी, हेल्थ असिस्टेन्ट र माथिको सबै। सो हामीले थाहा छ बेसिक हेल्थ सर्भिस सेन्टरमा हामीले सबैले हेल्थ एजुकेसन दिनुपर्ने हुन्छ। इभन डक्टरले पिएचसीमा छ भने उसले पनि स्वास्थ्य शिक्षा दिनुपर्ने हुन्छ। त्यसैले यसको बेस्ट आन्सर के भयो? अल अफ the above भयो। अल अफ the above, सबैले स्वास्थ्य शिक्षा दिनुपर्ने हुन्छ। अब सबैको फिल्ड अलग अलग हुनसक्छ, तर स्वास्थ्य शिक्षा चाहिँ सबैले दिनुपर्ने हुन्छ। जस्तै अनमीले आफ्नो नर्सिङसँग रिलेटेड मेनली पिएनसी एएनसीको कुरा गर्छ, breast feeding, family planning, service डेलिभरीको कुरा गर्छ।
त्यस्तै अब अहेवाले के कुरा गर्छ भने कम्युनिकेबल डिजिजको अहेवाले कम्युनिकेबल डिजिजहरूको कुरा गर्छ। त्यस्तै हेल्थ असिस्टेन्टले केसँग रिलेटेड कुरा गर्छ भने डिजिजको आउटब्रेकहरू भयो, त्यस्तै कम्युनिटीमा अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्नु छ। त्यस्तै अब हेल्थ एजुकेसनको डिफ्रेन्ट नन कम्युनिकेबल डिजिजसँग रिलेटेड प्रोग्रामहरू सञ्चालन गर्नु छ। सो यो सबै कुरा कसले गर्छ? हाम्रो हेल्थ असिस्टेन्टले गर्छ। त्यसैले यसको बेस्ट आन्सर के हो? अल अफ the above हो। अब अर्को 7 नम्बर क्वेसन के छ भने all the district level hospital situated at district headquarters are under। जुन जति पनि जिल्ला अस्पतालहरू हुन्छ, जुन जिल्लाको हेड क्वार्टरमा, सदरमुकाममा हुन्छ, त्यो के को अन्डरमा हुन्छ सोधिरहेछ। सो तपाईँले तिन तहको हाम्रो सरकार छ नेपालमा। तिन तहको सरकार कुन कुन छ भने लोकल लेभल मतलब स्थानीय तह, अनि प्रादेशिक तह र फेडरल गभर्मेन्ट सङ्घीय अस्पताल छ, सङ्घीय लेभल छ। सो तिनै तहमा डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरू हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनमा हुन्छ। जस्तै लोकल लेभलमा के के हुन्छ भने लोकल लेभलमा प्राइमरी हस्पिटल अथवा बेसिक हस्पिटल 5, 10, 15 बेडको हुन्छ। त्यस्तै बेसिक हेल्थ सर्भिस सेन्टरहरू हुन्छ, जसमा PHCC, health post, community health unit, urban health सेन्टरहरू भयो। आयुर्वेदा जुन आरोग्य केन्द्र छ, आयुर्वेद आरोग्य केन्द्र, त्यो पनि हुन्छ लोकल लेभलमा। त्यस्तै अब प्रदेश लेभलमा के के हुन्छ भने जेनरल हस्पिटलहरू हुन्छ। जेनरल हस्पिटलमा डिस्ट्रिक्ट हस्पिटल पनि पर्छ। जेनरल हस्पिटल भनेको 25देखि 300 बेडसम्मको हस्पिटल जेनरल हस्पिटल हो। त्यस्तै प्रोभिन्सियल आयुर्वेदा हस्पिटल पनि हुन्छ र प्रोभिन्सियल आयुर्वेदा चिकित्सालय पनि हुन्छ। त्यसैले यसको बेस्ट आन्सर कुन भयो? डिस्ट्रिक्ट हस्पिटल केमा सिचुएटेड हुन्छ, कसको अन्डरमा हुन्छ भने प्रोभिन्स गभर्मेन्टको अन्डरमा हुन्छ। यसको रेस्पोन्सिबल को हुन्छ? प्रोभिन्स गभर्मेन्ट हुन्छ। त्यस्तै फेडरल लेभलमा के के हुन्छ भने जेनरल हस्पिटल हुन्छ। 300भन्दा बढीको अस्पतालहरू फेडरल लेभलमा हुन्छ। त्यस्तै स्पेसलाइज्ड हस्पिटलहरू हुन्छ। स्पेसलाइज्ड हस्पिटल 100 बेडभन्दा बढीको हुनु पर्यो। अनि सुपर स्पेसलाइज्ड हस्पिटल पनि फेडरल गभर्मेन्टको अन्डरमा हुन्छ। मतलब यो चाहिँ 50 बेडभन्दा बढीको हुनु पर्यो सुपर स्पेसलाइज्ड। त्यस्तै टिचिङ हस्पिटलहरू अनि सेन्ट्रल आयुर्वेद हस्पिटलहरू पनि के को अन्डरमा हुन्छ? के भन्छ, फेडरल गभर्मेन्टको अन्डरमा हुन्छ। सो हाम्रो बेस्ट आन्सर के थियो? डिस्ट्रिक्ट हस्पिटलको लागि प्रोभिन्सियल गभर्मेन्ट। सो यो तपाईँले बुझ्नुभयो। अर्को क्वेसन के छ भने what is the role of FCHV in Nepal? महिला स्वयंसेविका, जुन हाम्रो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँको रोल के हो? यो अप्सनमध्ये रोल के हो सोधिरहेको छ। रोल त धेरैवटा हुन्छ, त्यो म अहिले भन्छु। यो अप्सनमध्ये रोल के हो त्यो तपाईँले पत्ता लगाउनु पर्नेछ। के के छ अप्सनमा भने to provide primary health care, to conduct health research, to manage health logistic र to mobilize community for the health programs। So अप्सनबाटै थाहा पाउँछ, प्राइमरी हेल्थ केयर दिने हाम्रो स्वास्थ्य कर्मीहरूको काम हो। हेल्थ रिसर्च गर्ने हामीभन्दा तल्लो लेभलको काम हो, सरी माथिल्लो लेभलको कर्मचारीहरूको काम हो। त्यस्तै हेल्थ लजिस्टिक म्यानेजमेन्ट गर्ने पनि हामी स्वास्थ्यकर्मीकै काम हो। तर हाम्रो समुदायलाई परिचालन गर्ने, मोबिलाइज भनेको परिचालन गर्ने, स्वास्थ्य विभिन्न विभिन्न स्वास्थ्य कार्यक्रमको लागि परिचालन गर्ने काम कसको हुन्छ? एफसिएचबीको हुन्छ। त्यसैले यसको बेस्ट आन्सर के भयो? To mobilize communities for health programs। अरू पनि धेरैवटा काम हुन्छ। सबभन्दा एउटा क्वेसन सोधेको थियो, कुन प्रदेशमा सोधेको थियो म बिर्सेछु, तर क्वेसन सोधेको थियो कि एफसिएचबी किन हाम्रो नेपालमा सुरु भएको थियो? 2045-46मा एफसिएचबीको सुरुवात भएको थियो नेपालमा। तर सुरु सुरुमा यति धेरै काम गर्थेन जति अहिले गर्छिन्, अहिले गर्नुहुन्छ एफसिएचबीहरूले। सुरु सुरुमा के को लागि सुरु भएको थियो भने फ्यामिली प्लानिङको डिस्ट्रिब्युसन गर्नको लागि, फ्यामिली प्लानिङको डिस्ट्रिब्युसन गर्नको लागि सुरुमा एफसिएचबी आएका थिए। तर त्यसपछि उनीहरूको सेक्टर एकदमै वाइड छ। अहिले एफसिएचबीको काम एकदमै धेरै छ, तपाईँले सोच्न पनि सक्नुहुन्न, हामीभन्दा धेरै काम गर्नुहुन्छ उहाँहरू। एफसिएचबीको काम के के हुन्छ भने सुरुमा त फ्यामिली प्लानिङको सँग रिलेटेड कामहरू भयो, मन्थली बेसिसमा मदर हेल्थ ग्रुपको मिटिङ सञ्चालन गर्ने, त्यसमा विभिन्न हेल्थको एजेन्डाहरू राख्ने। त्यसपछि जति पनि नेपाल सरकारले कार्यक्रमहरू सञ्चालन गर्छ, जति पनि नेपाल सरकारले कार्यक्रमहरू सञ्चालन गर्छ त्यसमा सहभागी हुने, जस्तै खोप कार्यक्रम, पिएचसी वार्षिक प्रोग्राम, त्यस्तै अरू क्याम्पेनहरू भयो, जस्तै एफसिएचबीको सरी एचपिभीको क्याम्पेन अहिले चलेको थियो, त्यसमा डिफ्रेन्ट भ्याक्सिनको क्याम्पेनहरू आउँछ, त्यसमा एफसिएचबीको सहभागिता हुन्छ। त्यस्तै न्युट्रिसनमा पनि एफसिएचबीको रोल हुन्छ। न्युट्रिसनमा के गर्छन् एफसिएचबीले भने मुवाक टेपबाट बच्चाहरूको, आफ्नो कम्युनिटीमा भएको बच्चाहरूको न्युट्रिसनलको स्ट्याटस पत्ता लगाउने, त्यस्तै डायरियाको उपचार गर्ने, ओआरएस र जिङ्क दिएर उपचार गर्ने, त्यस्तै निमोनियाहरू छ भने त्यसलाई रेफर गरिदिने, त्यस्तै अरू अब मालन्युट्रिसनमा आमाहरूको एएनसी पिएनसीको लागि रेफर गर्ने, त्यस्तै पिल्स चक्की डिस्ट्रिब्युसन गर्ने, कन्डम डिस्ट्रिब्युसन गर्ने, सो धेरैवटा काम हुन्छ एफसिएचबीको, सबै काममा एफसिएचबीलाई हामीले इन्भल्भ गर्नुपर्ने हुन्छ। सो त्यसैले यसको बेस्ट आन्सर के थियो? To mobilize communities for health programs. 9 number question के छ भने, 9 नम्बर क्वेसन के छ भने, 9 नम्बर क्वेसन के छ भने, which vector is responsible for transmitting malaria? Malaria transmission गर्नको लागि कुन चाहिँ भेक्टर रेस्पोन्सिबल हुन्छ? सो अप्सनमा के के छ भने एनोफिलस मस्क्युटो, यहाँ भेक्टरको कुरा भइरहेछ, कजेटिभ एजेन्ट छुट्टै हो मलेरियाको र भेक्टर छुट्टै हो। यहाँ एनोफिलस, क्युलेक्स, एडिस र स्यान्डफ्लाई। सो भेक्टर बोर्न डिजिज तपाईँले पढ्नुभएको होला भने त्यसमा यो पढाइ हुन्छ बेसिकली। सो मलेरियाको लागि कुन रेस्पोन्सिबल हुन्छ? एनोफिलस मस्क्युटो रेस्पोन्सिबल हुन्छ। र मलेरियाको कज के हो? प्लाज्मोडियम हो कजेटिभ एजेन्ट। त्यस्तै क्युलेक्सले गर्दा कुन कुन डिजिजहरू लाग्छ? क्युलेक्सले गर्दा जेई लाग्छ, फिलारियासिस, वेस्ट नाइल फिभरहरू लाग्छ क्युलेक्सले गर्दा। त्यस्तै एडिसले गर्दा के लाग्छ? डेङ्गु लाग्छ। एडिसले dengue, yellow fever, Zika virus, चिकुनगुनियाहरू लाग्छ एडिसले गर्दा। स्यान्डफ्लाईले गर्दा के लाग्छ भने स्यान्डफ्लाईले के ट्रान्समिट गर्ने हो, लाग्छ होइन, ट्रान्समिट गर्ने हो। स्यान्डफ्लाईले कालाजार ट्रान्समिट गर्ने हो। त्यस्तै अरू अरू पनि भेक्टरहरू हुन्छ, जस्तै स्यान्डफ्लाईले कालाजार गर्ने, त्यस्तै अब हाउसफ्लाईले डायरिया, डिसेन्ट्रीहरू, कोलेराहरू, ग्यास्ट्रोइन्टेराइटिसहरू हाउसफ्लाईले गर्ने। त्यस्तै अब लाउस भन्ने कुरा हुन्छ, लाउसले एपिडेमिक टाइफस, लाउसले एपिडेमिक र इन्डेमिक कसले गर्छ भने, इन्डेमिक कसले गर्छ तपाईँले थाहा छ? इन्डेमिक कसले गर्छ त्यो कमेन्टमा भन्नुहोला। लाउसले एपिडेमिक टाइफस गराउँछ। त्यस्तै अरू के छ भने अब टिक्सहरू हुन्छ, टिक्सहरू सफ्ट टिक्सले रिल्याप्सिङ फिभरहरू गराउँछ। त्यस्तै साइक्लोप्स माइट्सहरूले स्क्रब टाइफस, माइट्सले स्क्रब टाइफस, स्क्याबिजहरू गराउँछ। सो यो सबै कुरा तपाईँले जान्नुपर्ने हुन्छ। भेक्टर भनेको आफैमा डिजिज गराउनेलाई उसले ट्रान्समिट गर्ने हो एकबाट अर्कोमा। अर्को क्वेसन नम्बर के छ भने 10 नम्बर क्वेसनमा measles is transmitted from person to person by. Measles भनेको दादुरा रोग। दादुरा रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ? सो मिजल्सको बारेमा तपाईँले थाहा होला, मिजल्सको यो रिस्पिरेटरी रुटबाट सर्ने हो, ड्रपलेट इन्फेक्सन, ड्रपलेट न्युक्लियरबाट सर्ने हो। सो ड्रपलेट इन्फेक्सन यसको मोड अफ ट्रान्समिसन हुन्छ यो अप्सनमा भएको मध्ये। अब अरू अरू जस्तै अब मिजल्सको कजेटिभ एजेन्ट के हुन्छ त? मिजल्सको कज हुन्छ सिङ्गल स्ट्र्यान्डेड आरएनए भाइरस, पारामिक्जोभिरिडाई भन्छ। यसको इन्क्युबेसन पिरियड सोधिरहेको हुन्छ इक्जाममा, 10 देखि 14 डेज हुन्छ, 14 डेज हुन्छ। यसको क्यारियर कुनै पनि हुँदैन, क्यारियर हुँदैन, यो केस मात्रै हुन्छ। यसको होस्ट एकजना मात्रै हुन्छ, मान्छेमा मात्रै सर्छ, त्यसैले अब्लिगेट होस्ट भन्छ मान्छेलाई यसको। अर्को के छ, के हुन्छ भने यसको इम्पोर्टेन्ट भने यो चाहिँ हो, यसको क्लिनिकल फिचर चाहिँ इम्पोर्टेन्ट छ। क्लिनिकल फिचरमा यसको 3C कफ, कोराइजा, कन्जक्टिभाइटिस, तर त्योभन्दा पनि अहिले के भन्छ डब्लुएचओले भने म्याकुलोप्यापुलर ऱ्यास छ, म्याकुलोप्यापुलर ऱ्यास प्लस फिभर छ भने त्यसलाई हामीले मिजल्स सस्पेक्ट गर्ने। र यसको प्याथोगोनोमिक फिचर के हुन्छ? कप्लिक्स स्पट हुन्छ, कप्लिक्स स्पट्स हुन्छ, कप्लिक्स स्पट हुन्छ, कप्लिक्स स्पट्स यसको प्याथोगोनोमिक फिचर हुन्छ। अब कप्लिक्स स्पट भनेको के हो भने bluish white second lower opposite मोलारको मतलब म्युकोजामा ब्लुइस व्हाइट म्युकोजा भएको हुन्छ, त्यो भनेको कप्लिक्स स्पट हो। यो चाहिँ इम्पोर्टेन्ट छ मिजल्समा। यति धेरै कुरा, अरू धेरै कुरा इम्पोर्टेन्ट छ यसको, जस्तै अब के भन्छ अरे कम्प्लिकेसन चाहिँ के हो? कम्प्लिकेसन भनेको चाइल्डमा ओटाइटिस मिडिया हो, अनि यसको मोस्ट कमन कम्प्लिकेसन पनि ओटाइटिस मिडिया नै हो। डेथ गराउने भनेको निमोनिया हो। यो सबै कुरा तपाईँले जान्नुपर्ने हुन्छ। अब अर्को के छ भने what is the causative agent of typhoid fever? Typhoid फिभरको कजेटिभ agent के हो भने टाइफाइड फिभर भनेको इन्टेरिक फिभर पनि भन्छ यसलाई, इन्टेरिक फिभर। र इन्टेरिक फिभरमा टाइफाइड र प्याराटाइफाइड दुवै फिभर पर्न सक्छ। अनि यसको मोस्ट कमन कज के हो भने साल्मोनेला टाइफी हो। टाइफी नामैबाट थाहा छ, साल्मोनेला टाइफी भनेको टाइफाइड फिभर गराउने। र टाइफाइड फिभरको बारेमा अब यो चाहिँ साल्मोनेला टाइफीले गर्दा लाग्छ, अनि साल्मोनेला प्याराटाइफीले गर्दा प्याराटाइफाइड फिभर लाग्छ। अनि अब यसमा अरू के इम्पोर्टेन्ट छ भने यसको मोड अफ ट्रान्समिसन के हो भने फिको ओरल रुट र युरिन ओरल रुटबाट पनि सर्न सक्छ, जुन डेन्जरस हुन्छ। र कमन चाहिँ के हुन्छ? फिको ओरल रुट हुन्छ। अनि यति कुरा जान्नुपर्ने हो यसमा। अब अर्को के छ भने the epidemic curve is used to, epidemic curve के को लागि युज हुन्छ? सो अप्सनमा के के छ? Illustrate the spread of disease over time, अर्को measure the cost effectiveness of disease control strategies, अर्को determine the demographic Characteristics of affected group. अर्को predict the number of deaths from a disease. Predict the number of deaths from a disease यो त हुँदैन, सेकेन्डरी अट्याक रेटहरू यसको हुन्छ। सो यो एपिडेमिक कर्भ के हुन्छ भने, एपिडेमिक कर्भ म यहाँ ड्र गर्छु। एपिडेमिक कर्भ कस्तो हुन्छ भने, एपिडेमिक कर्भ के गर्छ भने यस्तो हुन्छ। यो एपिडेमिक कर्भ हेर्नु त, यो टाइम हो, यो टाइमको ग्राफ हो। टाइम भनेको गते 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते डिजिज आउटब्रेक भयो। डिजिज आउटब्रेक भयो। अब 1 गते कति केस आयो, 2 गते कति केस आयो, 3 गते कति केस आयो, 4 गते कति केस आयो, 5 गते कति केस आयो, 6 गते कति केस आयो, 7 गते कति केस आयो, 8 गते कति केस आयो, 9 गते कति केस आयो। यो यस्तो हामी कर्भ ड्र गर्छौँ, यस्तो कर्भ ड्र गर्छौँ र यही नै यो एपिडेमिक कर्भ। यसले के के बताइरहेछ भने टाइम अनुसार disease number of case कस्तो छ, टाइम अनुसार नम्बर अफ केस कस्तो छ। र यो एपिडेमिक कर्भबाट हामी के पत्ता लगाउन सक्छौँ भने कुन दिन यो डिजिज आउटब्रेक भयो, यसको पिक कुन दिन भयो, त्यसपछि यो स्लो कहिले भयो, त्यही अनुसार हामीले डिजिजको कन्ट्रोलको लागि इन्टरभेन्सनहरू चाल्न सक्छौँ। त्यसैले यो डिजिज एपिडेमिक कर्भले के के बताउँछ भने spread of disease over time, time अनुसार टाइमको बमोजिम डिजिजको स्प्रिड कस्तो भयो, illustrate the spread of disease over time. त्यसैले यसको best answer illustrate the spread of disease over time. यही नै हो हाम्रो एपिडेमिक कर्भ। एपिडेमिक कर्भले time, place and person distribution मध्ये टाइमको कुरा गरिरहेछ, यहाँ टाइमको कुरा गरिरहेछ र यसले यो डिस्क्रिप्टिभ स्टडीमा एपिडेमिक कर्भको स्टडी गरिन्छ। एपिडेमिक कर्भ केमा पर्यो? डिस्क्रिप्टिभ स्टडीमा पर्यो। यो पनि तपाईँले बुझ्नुहोला। अर्को के छ क्वेसन भने what is the most effective way to prevent water pollution? Water pollution prevent गर्नको लागि मोस्ट इफेक्टिभ वे कुन हो? So water pollution prevent water pollution, water पल्युसनबाट हुन नदिनको लागि के गर्नुपर्छ भने क्वेसनमा के के छ? Dumping industrial waste into rivers, यसले त झन् वाटर पल्युसन गराउँछ। Treating waste water before releasing it, यो चाहिँ ठिक छ, यसले चाहिँ वाटर पल्युसन बचाउन मतलब नहुन दिन सकिन्छ। Using more pesticides on farms, यसले त झन् वाटर पल्युसन हुन्छ। Reducing tree planting activities, tree मतलब पेडहरू नउगाउने, रुखहरू नउगाउने, यसले पनि वाटर पल्युसन हुनसक्छ इन्डाइरेक्टली। सो यसको बेस्ट आन्सर के हो? Treating waste water before releasing it. यदि हामीले waste water before releasing it भन्नुको अर्थ के हो भने जस्तै हाम्रो घरमा वाटरहरू पल्युसन भयो, वाटरहरू हामी खानाहरू पकाउँछौँ, के भन्छ अरे बाथरुममा युज गर्छौँ र यो वाटरलाई हामीले यो रिलिज हुनभन्दा पहिला नै यसले ट्रिटमेन्ट गर्छौँ भने, यसलाई प्युरिफाई गर्छौँ भने यो पछि गएर वाटर पल्युसन गराउँदैन। यसले के के गर्छ भने हार्मफुल केमिकलहरूबाट जोगाउँछ, प्याथोजेन टक्सिक सबस्टान्सेसहरू जान दिँदैन, एक्वेटिक लाइफहरू जोगाउँछ, वाटर बर्न डिजिजहरू जस्तै डायरिया, कोलेरा, टाइफाइडहरूबाट जोगाउँछ। यो सबै भयो भने वेस्ट वाटर ट्रिट भयो भने। त्यसैले यसको बेस्ट एन्सर के हो? Treating waste water before releasing it. अब अर्को क्वेसन के छ भने what is the primary goal of integrated vector management? Integrated vector management, integrated एकीकृत भेक्टर व्यवस्थापनको प्राइमरी गोल, मुख्य लक्ष्य के हो सोधिरहेछ। To completely eliminate all insects in an area, सबै त एलिमिनेट गर्न सकिँदैन, यो त इम्पोसिबल छ। अर्को के छ भने to control vector borne disease using a combination of cost effective and sustainable methods, यो चाहिँ ठिक छ। हामीले भेक्टर बोर्न डिजिजलाई कन्ट्रोल गर्ने हो केबाट? कम्बाइन गरेर, कुन कुन मेथड, कस्ट इफेक्टिभनेस जुन जुन छ र सस्टेनेबल मेथडहरू छ, दुवैलाई कम्बाइन गरेर हामी भेक्टर बोर्न डिजिजलाई कन्ट्रोल गर्छौँ। यही नै यो इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्टको प्राइमरी गोल। यसको बेस्ट एन्सर चाहिँ यही नै हो। अर्को के छ भने to use only chemical, only chemical होइन, to focus only on treating people infected with vector borne disease, यो पनि होइन। हामीले इन्टिग्रेटेड छ भने सबैलाई कम्बाइन गर्ने हो, सबैलाई कम्बाइन गरेर हामीले त्यो के भन्छ अरे सबैले कम्बाइन गरेर भेक्टरलाई किल गर्ने हो इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्टमा। सो यो तपाईँले बुझ्नुभयो। अर्को क्वेसन के छ भने 15 number, what is a common child health problem in Nepal? Child health प्रब्लमको कुरा भइरहेछ यहाँ। चाइल्ड हेल्थ प्रब्लम, चाइल्ड भनेको 5 वर्ष मुनिको कमन चाइल्ड हेल्थ प्रब्लम कुन हो? सो यो तपाईँलाई थाहा होला। सुरुमा चाहिँ एआरआई छ, एआरआई छैन भने डायरिया, एआरआई छैन भने डायरिया हो चाइल्ड हेल्थ प्रब्लम, सिबिएमएनसीमा पढ्नुभएको होला। सो यसको बेस्ट आन्सर के हुन्छ? डायरिया हुन्छ। हाइपरटेन्सन हाम्रो एडल्टमा हुन्छ, डायबिटिज पनि एडल्टमा, क्यान्सर पनि एडल्टमा हुने हो। डायरिया चाहिँ चाइल्ड हेल्थ प्रब्लम हो र यो बच्चामा मोस्ट कमन छ आफ्टर एआरआई। अर्को क्वेसन के छ भने embryo refers to which period of intrauterine life? Intrauterine life अथवा फिटल लाइफ छ नि त, इन्ट्रायुट्राइन लाइफ अथवा Perinatal period. त्यसमा इम्ब्रियो भनेको के हो? इम्ब्रियो भनेको इम्ब्रियोलाई जर्माइनल पिरियड पनि भन्छ र इम्ब्रियो भनेको के हो? इम्ब्रियो भनेको 3 देखि 8 अथवा 2 देखि 8 हप्तासम्मको पिरियडलाई जनाउँछ। त्योभन्दा अगाडि 0 देखि 2 मन्थसम्मको, 0 देखि 2 विक्ससम्मको पिरियडलाई, यो विक्सको कुरा भइरहेको छ, यो पनि 2 देखि 8 हप्ता, 0 देखि 2 हप्तासम्म के भन्छ हामी? ओभम भन्छौँ। ओभमलाई जर्माइनल पिरियड पनि भन्छौँ। इम्ब्रियो भनेको 2 देखि 8 इम्ब्रियो, इम्ब्रियोमा के हुन्छ? अर्गेनहरूको डेभलपमेन्ट हुन्छ, त्यसैले यसलाई अर्ग्यानोजेनेसिस पनि भन्छौँ। र 8 हप्तापछि र सरी 9 हप्तापछि र बर्थसम्मको पिरियडलाई के भन्छ? फिटल लाइफ भन्छ, फिटस भन्छ। सो यो तपाईँले बुझ्नुभएको होला। त्यस्तै अरू अरू पनि पिरियड हुन्छ। अब एउटा हुन्छ पेरिनेटल पिरियड। पेरिनेटल पिरियड भनेको 28 हप्तादेखि लिएर, पिरियड अफ जेस्टेसन 28 हप्तादेखि लिएर र डेलिभरी भएको 7 दिनसम्मको पिरियडलाई के भन्छ? पेरिनेटल पिरियड भन्छ, पेरिनेटल पिरियड। र यहीँ पेरिनेटल पिरियडमा 28को सट्टा 22 छ भने त्यसलाई के भन्छ? एक्सटेन्डेड पेरिनेटल पिरियड भन्छ, एक्सटेन्डेड पेरिनेटल पिरियड भन्छ। त्यस्तै अर्को के हुन्छ भने एउटा पोस्टनेटल पिरियड भन्छ अथवा पर्प्युरियम भन्छ अथवा पोस्टपार्टम पिरियड भन्छ। यो भनेको के हो भने डेलिभरी भइसकेको 42 दिनसम्मको अथवा 6 हप्तासम्मको पिरियडलाई के भन्छ? पोस्टनेटल पिरियड भन्छ। अर्को के हुन्छ भने नियोनेटल पिरियड। नियोनेटल पिरियड भनेको जन्मदेखि 28 दिनसम्मको पिरियडलाई नियोनेटल पिरियड भन्छ। र अर्को पोस्ट नियोनेटल पिरियड भनेको 28 दिनपछि, आफ्टर 28 डेज टु 365 दिनसम्मको पिरियडलाई के भन्छ? पोस्ट नियोनेटल पिरियड भन्छ। र बर्थ पनि तिनवटा हुन्छ, एउटा टर्म, एउटा प्रिटर्म र एउटा पोस्ट टर्म हुन्छ। टर्म भनेको के हो भने 37देखि लिएर 42 हप्तासम्मको बिचमा बच्चा जन्मियो भने त्यसलाई के भन्छ? टर्म बेबी भन्छ, टर्म बेबी भन्छ। र 37 हप्ताभन्दा अगाडि जन्मियो भने के भन्छ? प्री, प्री भनेको अगाडि, प्रिटर्म, प्रिटर्म र 42 हप्तापछि जन्मियो भने त्यसलाई के भन्छ? Post term. यो पिरियड अफ जेस्टेसनको कुरा भइरहेछ, 37देखि 42। सो प्रिटर्म, टर्म र पोस्ट टर्म भन्छ। एउटा पोस्ट डेटेड हुन्छ। यहीँ टर्ममा 40देखि लिएर 42 छ भने, 40देखि लिएर 42 छ भने यसलाई के भन्छ? पोस्ट डेटेड बेबी भन्छ, पोस्ट डेटेड बेबी भन्छ, पोस्ट डेटेड बेबी भन्छ। सो यो चाहिँ डिफ्रेन्ट टर्मिनोलोजी छ पिरियडको, यो तपाईँले बुझ्नुहोला। अर्को क्वेसन के छ भने which is not a major neonatal health problem in our country? Major neonatal health problem कुन होइन? यहाँ के कुरा भइरहेछ? Neonatal health problem. माथि के थियो? माथि के थियो? Child health problem. Child health प्रब्लममा हामीले डायरियालाई लगाइदियौँ, तर नियोनेटल प्रब्लममा कुन मोस्ट कमन मतलब मेजर होइन? सो नियोनेटल पिरियडमा कुन होइन? डायरिया चाहिँ नियोनेटमा जेनरली हुँदैन, केमा हुन्छ? चाइल्डमा हुन्छ। त्यसैले यसको बेस्ट एन्सर के हो? डायरिया हो। अर्को अप्सन पनि हामी हेर्छौँ, नियोनेटल इन्फेक्सन, यो नियोनेटल सेप्सिस पनि भन्छ, यो चाहिँ भइहाल्यो। हाइपोथर्मिया, नियोनेटल हाइपोथर्मिया पनि कमन छ। अर्को लो बर्थ वेट पनि नियोनेटमा कमन छ। कुन चाहिँ कमन छैन भने diarrhoea, ARI, diarrhoea, measles, malaria, malnutrition, यो चाहिँ हामी केमा पढ्छौँ? 2 हप्तापछि, 2 हप्ता सरी दुई के भन्छ 2 महिनापछि र 2देखि 59 महिनासम्म के हो? ARI, diarrhoea, measles, malaria, malnutrition. र नियोनेटमा के हुन्छ? Hypothermia, neonatal sepsis, neonatal sorry low birth weight, neonatal hypoglycaemia, neonatal seizure, यो सबै केमा पर्छ? नियोनेटल हेल्थ प्रब्लममा। त्यसैले यसको बेस्ट आन्सर कुन हो? डायरिया हो। हुन त डायरिया पनि 2 हप्ताभन्दा कममा हुन्छ, तर यहाँ चाहिँ बेस्ट आन्सर हामीले डायरिया चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन के छ भने which of the following is a common symptom of ARI? Acute respiratory इन्फेक्सनको common symptom चाहिँ कुन हो? सो एक्युट रेस्पिरेटरी इन्फेक्सन तपाईँले सिबिएमएनसी क्लासिफिकेसन पढ्नु भएको छ भने त्यहाँ चाहिँ तपाईँले हेर्नुभएको होला। अब increase appetite and weight gain त हुँदै हुँदैन, त्यस्तै एक्सेसिभ हेयर ग्रोथ पनि हुँदैन, त्यस्तै स्किन ऱ्यास विदाउट फिभर पनि हुँदैन। यो एआरआई चाहिँ चाइल्ड र एडल्ट दुवैको कुरा हुँदैछ। यहाँ चाहिँ हामीले ब्रिदिङ प्याटर्न हेर्नुपर्ने हुन्छ, डिफिकल्टी इन ब्रिदिङ छ, उसले सास फेर्न गाह्रो भइरहेछ, अनि त्यसपछि फिभर छ, कफ छ, त्यस्तै स्ट्राइडरहरू छ, ग्रन्टिङहरू छ, यो सबै कुरा छ भने हामीले त्यसलाई एआरआई सस्पेक्ट गर्न सक्छौँ र त्यही अनुसार हामीले क्लासिफाई गर्न सक्छौँ। त्यसैले यसको बेस्ट एन्सर कुन हुन्छ? High fever, cough and difficulty in breathing. अर्को क्वेसन के छ भने which of the following is a common symptom of kidney stone? Kidney स्टोनको अथवा रेनल स्टोन पनि भन्छ, यसको मोस्ट कमन सिम्टम कुन हो? So chest pain. Chest pain भनेको किडनी स्टोनसँग कुरै भएन। हाम्रो जुन यो चाहिँ हाम्रो यस्तो छ भने किडनी चाहिँ यहाँ हुन्छ र चेस्ट चाहिँ यहाँ हुन्छ। चेस्ट पेन हाम्रो किडनीसँग कुरा भएन, यो हार्ट डिजिजहरू छ अथवा हार्ट बर्नहरू हुँदा, ग्यास्ट्राइटिसहरू हुँदा चेस्ट पेन हुनसक्छ अथवा चेस्टकै मतलब रेस्पिरेटरी प्रब्लमहरू छ त्यो बेला, जस्तै न्युमोथोराक्सहरू भयो त्यो बेला हामीले चेस्ट पेन हुनसक्छ। पर्सिस्टेन्ट कफ, पर्सिस्टेन्ट कफ भनेको यो पनि रेस्पिरेटरी प्रब्लमहरू छ अथवा मतलब ट्युबरक्लोसिसहरू छ, त्यस्तो डिजिजहरू छ भने पर्सिस्टेन्ट कफ हुनसक्छ। त्यस्तै अर्को स्किन ऱ्यासेसहरू, स्किन ऱ्यासेसहरू पनि किडनी स्टोनमा त हुने कुरै भएन। अब यो स्किन ऱ्यासेसहरू अब जस्तै के भन्छ अरे स्किन ऱ्यासेसहरू जस्तै डर्माटाइटिसहरूमा, त्यस्तै स्क्याबिजहरूमा, यो सबै स्किन ऱ्यासेसहरू देखा पर्न सक्छ त्यस्तो डिजिजहरूमा। तर severe flank or abdominal pain, severe flank, flank भनेको के हो भने फ्ल्याङ्क भनेको यो रिजनलाई लिएर आउँछ। फ्ल्याङ्क भनेको हाम्रो यो रिजन जुन किडनी छ नि त त्यहाँ लोकेटेड हुन्छ र यो एरियालाई के भन्छ फ्ल्याङ्क भन्छ, अथवा एब्डोमिनल रिजनको पनि एउटा पार्टै हो यो फ्ल्याङ्क। सो त्यसैले सिभियर फ्ल्याङ्क रिजनमा पेन भयो अनि त्यसपछि युरिनरी सिम्टमहरू देखिरहेछ भने युरिनमा एकदमै युरिन गर्दा पेन, मतलब युरिनेसन गर्दा पेन भइरहेछ, एकदमै सिभियर पेन भइरहेछ फ्ल्याङ्क रिजनहरूमा, किडनी भएको ठाउँहरूमा भने त्यसलाई हामीले किडनी स्टोन सस्पेक्ट गर्न सक्छौँ र त्यसैले severe flank or abdominal pain यसको कमन सिम्टम हो। अर्को के छ भने, अर्को क्वेसन के छ भने यसको बेस्ट आन्सर कुन भयो? यो बी नम्बर भयो। Which when taking patient's medical history, which of the following is important to assess after the chief complaint? Chief complaint पछि जब पेसेन्टले कम्प्लेनहरू दिइहाल्छ त्यसपछि हामीले एसेस के गर्छौँ? यहाँ कुरा भइरहेछ एसएसको कुरा भइरहेछ। हामीले यहाँ हिस्ट्री टेकिङको कुरा भइरहेको छैन, यहाँ एसेसमेन्टको कुरा भइरहेछ। हामी एसेस के गर्छौँ? चिफ कम्प्लेन भनिसकेपछि हामीले के एसेस गर्छौँ? अरू तिनवटा त यत्तिकै अप्सन एलिमिनेट गर्न सकिन्छ, अरू तिनवटा हिस्ट्री छ, तर एसेसमेन्टको कुरा भइरहेछ। Assessment after the chief complaint, assessment भनेको इक्जामिनेसन गर्ने। इक्जामिनेसन गर्ने भनेको हामीले डिफ्रेन्ट सिस्टमहरूको इक्जामिनेसन गर्छौँ, रिभ्यू अफ डिफ्रेन्ट सिस्टम, सिस्टमहरूको जस्तै अब चिफ कम्प्लेन भनिदियो कि हामीले मलाई पेन भइरहेछ, मलाई एब्डोमिनल पेन भइरहेछ, मलाई रेस्पिरेटरी मतलब चेस्ट पेन भइरहेछ अथवा कफ भइरहेछ, यो सबै पेसेन्टले चिफ कम्प्लेन दियो। अब हामीले एसेसमेन्ट गर्छौँ, हामीले इन्सपेक्सन, पाल्पेसन, पर्कसन र अस्कल्टेसन गरेर डिफ्रेन्ट सिस्टम, जुन सिस्टमको पेसेन्टले भनेको छ त्यो सिस्टम अनि अरू सिस्टम पनि एसेस गर्छौँ। त्यसैले यसको बेस्ट आन्सर के भयो? Review of system. अर्को क्वेसन के छ भने during CPR, during cardiopulmonary resuscitation, the pulse is taken from which site? जब सिपिआर गर्नु छ, जब पेसेन्ट ट्रमा लिएर आयो अथवा पेसेन्ट अनकन्सियस छ, त्यो बेला हामीले सिपिआर हेर्नुपर्ने गर्नुपर्ने हुन्छ। जब पेसेन्टलाई रेस्पिरेटरी र पल्स छैन त्यो बेला हामीले सिपिआर गर्नुपर्ने हुन्छ। त्यो सिपिआर गर्न पूर्व हामीले कुन पल्सलाई एसेस गर्छौँ, कुन पल्सलाई हेर्छौँ जसले गर्दा हामीले कन्फर्म हुन्छ कि हामीले सिपिआर दिनुपर्ने निड छ यसलाई। सो त्यो पल्स कुन हो? क्यारोटिड पल्स। क्यारोटिड पल्स भनेको हाम्रो नेकमा हुने हो, नेकमा यस्तो क्यारोटिड पल्स हुन्छ, त्यो छामेर हामी हेर्छौँ, त्यो पल्स एब्सेन्ट छ भने हामीले सिपिआर स्टार्ट गर्नुपर्ने हुन्छ। सो यसको बेस्ट आन्सर के भयो? क्यारोटिड पल्स। सिपिआर भनेको के हो भने एउटा लाइफ सेभिङ प्रोसिजर हो, जुन कुन बेला गरिन्छ? जब ब्रिदिङ र पल्स दुवै एब्सेन्ट छ त्यो बेला हामीले सिपिआर गर्नुपर्ने हुन्छ इन्डिभिजुअललाई, र हरेक 5-5 सेकेन्डमा सिपिआर इभ्यालुएट गर्नुपर्ने हुन्छ ट्रमाको। अब के भन्छ अरे सिपिआरमा सुरुमा के गर्ने? चेस्ट कम्प्रेसनबाट सुरु गर्ने, त्यसपछि हामीले एयरवे, त्यसपछि ब्रिदिङ। चेस्ट कम्प्रेसनबाट सुरु गर्ने सर्कुलेसनको लागि। चेस्ट कम्प्रेसनमा पनि हामीले चेस्ट कम्प्रेसन कति दिने र ब्रिदिङ कति दिने त्यसको रेसियो छ, त्यो रेसियो चाहिँ इक्जाममा सोधेर हुन्छ, त्यो रेसियो चाहिँ तपाईँले याद राख्नुपर्ने हुन्छ। त्यो कस्तो रेसियो छ भने यस्तो एउटा टेबल याद राख्ने, यस्तो एउटा टेबल याद राख्ने। यो एडल्टको छुट्टै छ र चाइल्डको छुट्टै छ, एडल्टको छुट्टै छ र चाइल्डको छुट्टै छ। र रेस्क्युअर कतिवटा छ, रेस्क्युअर कतिवटा छ, एउटा यदि वान रेस्क्युअर छ अथवा टु रेस्क्युअर छ, तपाईँ दुईजना हुनुहुन्छ अथवा तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ भने अनि तपाईँ एडल्टलाई सिपिआर दिँदै हुनुहुन्छ भने तपाईँले 30 पल्ट चेस्ट कम्प्रेसन गर्नु पर्यो र दुईपल्ट ब्रिदिङ दिनु पर्यो। 30 पल्ट चेस्ट कम्प्रेसन गरेर दुईपल्ट ब्रिदिङ दिनु पर्यो। र तपाईँ दुईजना पनि हुनुहुन्छ भने 30 पल्ट चेस्ट कम्प्रेसन गर्नु पर्यो र दुईपल्ट ब्रिदिङ दिनु पर्यो एडल्टको केसमा। तर चाइल्डमा तपाईँ सिपिआर गर्दै हुनुहुन्छ भने तपाईँ एक्लै हुनुहुन्छ भने 30 पल्ट दिने र दुईपल्ट गर्ने, मतलब ब्रिदिङ दिने, माउथ टु माउथ ब्रिदिङ भन्छ अथवा। र दुईजना हुनुहुन्छ भने 15:2, 15 पल्ट चेस्ट कम्प्रेसन र दुईपल्ट ब्रिदिङ दिने। सो यो चाहिँ क्वेसन सोधेर हुन्छ इक्जाममा। अब अर्को के इम्पोर्टेन्ट छ भने सिपिआरमा तपाईँले के भन्छ chest compression 1.5 centimeter deep chest compression गर्नुपर्ने हुन्छ इन्फेन्टमा 1.5 centimeter, sorry 1.5 inch, 1.5 inch इन्फेन्टमा 1.5 inch अथवा 4 सेन्टिमिटर र एडल्टमा 2 इन्च अथवा 5 सेन्टिमिटर हामीले डिप चेस्ट कम्प्रेसन गर्नुपर्ने हुन्छ। चेस्ट कम्प्रेसन तपाईँले हेर्नुभएको होला सिपिआरमा नै, त्यसरी चेस्ट कम्प्रेसन गर्नुपर्ने हुन्छ। हामीले आफ्नो दुवै ह्यान्डलाई इन्टरलक गरेर पेसेन्टको स्टर्नमको मुनि, sternum lower half of the स्टर्नममा राख्नुपर्ने हुन्छ र इल्बोलाई स्ट्रेट गरेर हामीले सिपिआर दिनुपर्ने हुन्छ। 30 चेस्ट कम्प्रेसन र 2 पल्ट ब्रिदिङ दिनुपर्ने हुन्छ एडल्टमा। यो चाहिँ तपाईँले बुझ्नुहोला। अर्को क्वेसन के छ भने अब सिपिआरको बारेमा तपाईँले पढ्नुभएको होला डिटेलमा। अर्को क्वेसन के छ भने which is a common symptom of cardiovascular system? Cardiovascular सिस्टमको कमन सिम्टम के छ? सो कार्डियोभास्कुलर सिस्टममा तपाईँले थाहा होला, कार्डियोभास्कुलर सिस्टम भनेको चेस्टसँग जेनरली रिलेटेड सिम्टमहरू लिएर आउँछ पेसेन्ट। चेस्ट पेन त्यसलाई हुन्छ। यो त कार्डियोभास्कुलर सिस्टमको कमन सिम्टम भइ नै हाल्यो, चेस्ट पेन हुन्छ। त्यो बाहेक अरू के के हुन्छ भने जस्तै अब कार्डियोभास्कुलर डिजिज छ भने त्यसलाई पाल्पिटेसन्सहरू हुन्छ, त्यस्तै सास फेर्नमा गाह्रो हुन्छ, त्यस्तै अब के भन्छ अरे साइनोसिसहरू हुन्छ, अर्थोपेनिया हुन्छ, जब ऊ पल्टिन्छ त्यो बेला उसले सास फेर्न गाह्रो हुन्छ। त्यस्तै अब नौजिया भोमिटिङ पनि हुनसक्छ यदि मायोकार्डियल इन्फार्क्सन छ भने। एन्जाइनामा नौजिया भोमिटिङ हुँदैन, स्वेटिङ हुँदैन। यो चाहिँ याद राख्नु होला, यसमा पनि क्वेसन सोधेछ एकपल्ट। सो यो सबै सिम्टम आउने हो हाम्रो कार्डियोभास्कुलर सिस्टममा। त्यस्तै एब्डोमिनल पेनहरू केमा देखा पर्ने हो भने अब ग्यास्ट्रोइन्टेस्टाइनल सिम्टमहरू छ भने, सिस्टम डिजिजहरू छ भने, जस्तै ग्यास्ट्राइटिसहरू छ अथवा एक्युट एब्डोमिन छ भने त्यसमा एब्डोमिनल पेन देखिन्छ। त्यस्तै अब जोइन्ट पेनहरू हाम्रो मस्कुलोस्केलेटल सिस्टमहरूको डिजिजहरू छ, जस्तै गाउट भयो, अर्थराइटिसहरू भयो, अस्टियो अर्थराइटिसहरू भयो, रुमेटोइड अर्थराइटिस भयो, त्यो बेला जोइन्ट पेनहरू देखिन्छ। अरू स्किन ऱ्यासेसहरू जस्तै एलर्जी कन्डिसनहरू छ, डर्माटोलोजिकल कन्डिसनहरू छ, डर्माटाइटिसहरू छ, त्यो बेला स्किन ऱ्यास देखिन्छ। त्यसैले यसको बेस्ट आन्सर के हो? Chest pain. अब अर्को क्वेसन के छ भने what is the first step in managing a fracture? Fracture भयो, भाँचिएको छ भने फर्स्ट स्टेप के गर्नुपर्ने हुन्छ? सो हामीले फर्स्ट स्टेपमा के गर्नुपर्ने हुन्छ भने पेसेन्टलाई इमोबिलाइज गर्ने। तपाईँले थाहा छ फ्र्याक्चरको केसमा हामीले सुरुमा इमोबिलाइजेसन गर्नुपर्ने हुन्छ, त्यसपछि अरू केही गर्नुपर्ने हुन्छ। इमोबिलाइज गर्ने, पेसेन्टलाई रिएस्योर गर्ने। अब फ्र्याक्चर ओपन छ कि क्लोज छ त्यही अनुसार हामीले यदि ओपन छ भने वुन्डको म्यानेजमेन्ट गर्ने, अनि इमोबिलाइज गरेर पेसेन्टले अब अरू अरू कुराको सर्जरी सिभियर छ भने सर्जरी गर्नुपर्ने हुन्छ, नभए उसले हामीले पेन म्यानेजमेन्ट गरेर अब पेन म्यानेजमेन्ट गर्ने, यदि ओपन वुन्ड छ भने हामीले टिटी दिनुपर्ने हुन्छ, अनि सिभियर छ भने सर्जरी लाउनु पर्ने हुन्छ, त्यहाँ रडहरू लाउनु पर्ने हुन्छ। त्यो धेरै कुरा हुन्छ फ्र्याक्चरमा। यति बुझ्नु, फर्स्ट स्टेपमा हामीले इमोबिलाइजेसन गर्नुपर्ने हुन्छ स्प्लिन्टको युज गरेर, स्प्लिन्ट भनेको काम्रो। अब अर्को क्वेसन के छ भने what is the first step in assessing an unconscious person? Unconscious यदि अचेत मान्छे आयो भने सुरुमा तपाईँले त्यसलाई कसरी एसेस गर्नुहुन्छ? फर्स्ट स्टेप भनेको कसरी तपाईँले पत्ता लगाउनुहुन्छ कि त्यो अनकन्सियस छ अथवा के एसेस गरेर पत्ता लगाउनुहुन्छ? सो क्वेसनमा के के छ भने check for breathing and pulse, give them water, shake them vigorously र apply a bandage. Bandage apply गर्नु र वाटर दिनु यो त हुँदै हुँदैन, दुईवटा अप्सन बाँकी रह्यो। सेक देम जेन्टली भएको भए यो एन्सर हुन्थ्यो, तर सेक देम भिगरसली र जोडले हलाउने, जोडले नहलाउने, किनभने त्यो पेसेन्ट अनकन्सियस छ भने त्यसले स्पाइनल इन्जुरी पनि हुनसक्छ र स्पाइनल इन्जुरीमा तपाईँले धेरै हलाइदिनु भयो भने झन् सिभियर हुनसक्छ। त्यसैले त्यसमा हामीले के गर्ने, check airway, breathing and circulation. त्यसैले यहाँ बेस्ट एन्सर कुन हुन्छ? Check for breathing and pulse. तपाईँले फर्स्ट एड म्यानेजमेन्टको principle airway, breathing and circulation थाहा होला। एयरवेमा हामीले इन्स्योर गर्ने एयरवे ओपन छ कि नै, त्यसैले हामीले जेनरली हल्लाउने र त्यसको नाम सोध्न कोसिस गर्ने। यदि नाम भनिदियो भने त्यसको एयरवे राम्रो छ भनेर बुझिन्छ। त्यस्तै अब ब्रिदिङको लागि लुक, लिसन एन्ड फिल तिनवटा हामीले हेर्नुपर्ने हुन्छ। पेसेन्टलाई हेर्ने, उसले ब्रिदिङ गरिरहेछ कि नै, त्यसको चेस्ट हेर्ने, मुभमेन्ट हेर्ने, लिसन कानले सुन्ने कि ब्रिदिङ छ कि नै, त्यसपछि फिल गर्ने, हामीले पाल्पेट गरेर फिल गर्ने। त्यस्तै अब पल्स सर्कुलेसनको लागि हामीले क्यारोटिड पल्सहरू हेर्ने, पाल्पेट गर्ने अनि सर्कुलेसनको लागि। सो यो हो हाम्रो अनकन्सियस पेसेन्टलाई म्यानेज गर्ने टेक्निक। अब अर्को के छ भने what is the primary cause of herpes zoster, shingles अथवा जनै खटिराको प्राइमरी कज के हो? हर्पेस जोस्टरको के हुन्छ? तपाईँले थाहा होला हर्पेस जोस्टर भनेको के हो? चिकन पक्स लागिसकेपछि पछि गएर जुन के भन्छ अरे ग्याङ्ग्लियनहरूमा, जुन एउटा नर्भको पार्ट हो, नर्भस सिस्टमको पार्ट हो, त्यहाँ ग्याङ्ग्लियनहरूमा त्यो चिकन पक्स जुन भाइरसले गराउँछ नि त, त्यहीँ गएर बसेको हुन्छ र त्यो ल्याटेन्ट पिरियड भन्छ त्यसलाई। र त्यो पछि गएर मतलब ऊ जेन मतलब के भन्छ अरे, पछि गएर ऊ एक्टिभ हुन्छ र एक्टिभ भएर के गराउँछ, जब पेसेन्ट इम्युनो कम्प्रोमाइज हुन्छ पछि गएर ओल्ड एजमा, त्यो बेला 50 वर्षपछि 60 वर्षपछि त्यसले के गराउँछ, हर्पेस जुस्टर गराउँछ, सिङ्गल्स गराउँछ। त्यसैले यसको बेस्ट आन्सर, यसको प्राइमरी कज के हुन्छ, त्यहीँ जुन भाइरसले के भन्छ चिकन पक्स गराउँछ। त्यसैले कुन भाइरसले गराउँछ, भेरिसेला जुस्टर भाइरस। यसको बेस्ट आन्सर कुन भयो, भेरिसेला जुस्टर भाइरस भयो। ह्युमन प्यापिलोमा भाइरसले एचपिभी क्यान्सरहरू गराउँछ, सर्भाइकल क्यान्सरहरू गराउँछ। यसको बेस्ट आन्सर कुन हो, भेरिसेला जुस्टर भाइरस। अब हर्पेस जुस्टर अथवा भेरिसेला जुस्टर भाइरसले को रिएक्टिभेसन पछि हर्पेस जुस्टर सिङ्गल्स हुने हो। सिङ्गल्समा के हुन्छ भने एकदमै बर्निङ पेन हुन्छ, जल्ने गरी, जल्ने एकदमै जलेको पेन, जलेको जस्तो फिल हुन्छ, बर्निङ पेन हुन्छ। र त्यहाँ के हुन्छ, ऱ्यासेसहरू हुन्छ, भेसाइकल्सहरू हुन्छ। भेसाइकल्स भनेको यस्तो भेसाइकल्सहरू हुन्छ र यो पोलिरहेको हुन्छ एकदमै, यो एकै ठाउँमा हुन्छ, एकै ठाउँमा क्लस्टर फर्ममा हुन्छ, पोलिरहेको हुन्छ यो भेसाइकल्सहरू। र त्यहीँ मैले अघि पनि भने के हुन्छ, रिएक्टिभेसन हुन्छ। के को हुन्छ, नर्भहरूमा गएर हर्पेस जुस्टर, यहीँ हर्पेस जुस्टर बसिहाल्छ र त्यहीँ नर्भहरूबाट पछि गएर रिएक्टिभेसन हुन्छ जब पेसेन्टलाई इम्युनो कम्प्रोमाइज भइहाल्छ। त्यसैले यो नर्भहरू जुन जुन ठाउँमा नर्भहरू छ, जुन जुन ठाउँमा नर्भहरू छ त्यहाँ यो डिजिज देखिन्छ। त्यसैले यो डिजिजको लिजनलाई के भन्छ, डर्माटोमल लिजन। डर्माटोम भनेको नर्भ भएको ठाउँ, डर्माटोमल लिजन भनेको नर्भ भएको ठाउँ, डर्माटोम भनेको नर्भ भएको स्किनको पार्टलाई भन्छ डर्माटोम। र डर्माटोमल लिजन कुन डिजिजमा देखिन्छ, यो पनि क्वेसन सोधेको छ। र के हुन्छ एन्सर, हर्पेस जुस्टर हुन्छ एन्सर त्यसको। अनि यसको के भन्छ, यो एन्टिभाइरल थेरापी दिने हो, एसाइक्लोभिर दिने हो, 8 mg दिनको 5 पटक 7 देखि 10 दिनसम्म। यो पनि सोधेको छ। यसको ट्रिटमेन्ट के हो, एसाइक्लोभिर हो, यति बुझ्नु होला। अब अर्को क्वेसन के छ भने warts are caused by, warts are caused by, warts भनेको मुसा तपाईँले हेर्नुभएको होला, यसमा कुनै पनि पेन हुँदैन, तर यो पनि स्किनको ग्रोथ भएको हुन्छ। यो क्यान्सर पनि होइन, तर यसलाई के भन्छ, वार्ट्स भन्छ। अब यो वार्ट्स भनेको कुन कारणले गर्दा हुन्छ भने त्यही एचपिभी भाइरसले गर्दा वार्ट्स हुन्छ। एचपिभी भाइरसले गर्दा वार्ट्स पनि एचपिभी भाइरसले गर्दा हुन्छ। 16 र 18ले गर्दा के हुन्छ, 16 र 18ले गर्दा के हुन्छ, एचपिभीको सेरोटाइप्सले गर्दा सर्भाइकल क्यान्सर। तर 6 र 11ले गर्दा के हुन्छ, यही वार्ट्स हुन्छ। 6 र 11ले गर्दा वार्ट्समा के हुन्छ भने यो चाहिँ जेनरली पेनलेस हुन्छ र यो मास हुन्छ, एकदमै मास उठेको हुन्छ। र जेनाइटल वार्ट्सहरू पनि हुन्छ। जेनाइटल वार्ट्सहरू जस्तै कन्डाइलोमा एसुमिनेटा तपाईँ सुन्नुभएको होला, त्यो जेनाइटल वार्ट्स हुन्छ। अनि क्युटानियस वार्ट स्किनहरूमा पनि वार्ट हुन्छ। र जेनाइटल वार्ट्सहरू, कन्डाइलोमा एसुमिनेटाहरू यो चाहिँ सेक्सुअल ट्रान्समिटेड डिजिज हो, सर्छ पनि। सो यसको बेस्ट आन्सर के हुन्छ, यो चाहिँ ह्युमन पेपिलोमा भाइरस 6 र 11ले गर्दा लाग्छ। त्यसैले यसको बेस्ट आन्सर के भयो, भाइरस भयो। अब अर्को क्वेसन के छ भने sudden fright or bad news may cause. एकदमै सडनली तपाईँले कुनै ब्याड न्युज पाउनुभयो अथवा सडन तपाईँले डर लाग्यो भने त्यसले गर्दा कुन टाइपको सक हुनसक्छ। सो एनाफाइलेक्टिक र भ्यासोभेगल त हुँदैन, के हुन्छ, न्युरोजेनिक र साइकोजेनिक अप्सनमा छ। सो अब तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ यसको सडन फ्राइट र ब्याड न्युज, यहाँ साइकोलोजिकल इम्प्याक्ट परिरहेछ, हाम्रो माइन्डमा असर परिरहेछ। त्यसैले यसको के हुन्छ, माइन्ड र ब्रेन दुईवटा कुरा हो। माइन्डमा असर परिरहेछ भने साइकोजेनिक सक र ब्रेनमा नर्भस सिस्टममा असर परिरहेछ भने न्युरोजेनिक सक। न्युरोजेनिक सकलाई पनि के भन्छ, भ्यासोभेगल सक, भ्यासोभेगल सक। सो यसको बेस्ट आन्सर कुन भयो, साइकोजेनिक सक। साइकोजेनिक सक केले गर्दा हुन्छ भने त्यही फियर, फ्राइट अथवा ब्याड न्युज छ भने साइकोजेनिक सक हुन्छ। तर न्युरोजेनिक सक केले गर्दा हुन्छ भने न्युरोजेनिक सकहरू जस्तै स्पाइनल कर्डहरूमा इन्जुरी भयो, नर्भमा नर्भ ड्यामेजहरू भयो, स्पाइनल कर्डहरूमा इन्जुरी भयो, सिभियर पेनहरू छ अथवा स्पाइनल एनेस्थेसिया गर्दा नर्भ ड्यामेज भयो, त्यो बेला के हुन्छ, न्युरोजेनिक सक देखा पर्छ, न्युरोजेनिक सक हुन्छ पेसेन्टलाई। त्यसैले भ्यासोभेगल सक पनि भन्छ। र एनाफाइलेक्टिक सकले केले गर्दा हुन्छ भने जब तपाईँले कुनै एनाफाइलेक्सिस भयो, जस्तै इन्सेक्ट बाइट भयो, त्यो बेला उसले फरेन बडी हाम्रो बडीमा जान्छ र एनाफाइलेक्टिक गराउँछ। त्यस्तै पेनिसिलिन ड्रग्सहरूले गर्दा पनि एनाफाइलेक्सिस हुन्छ, कुनै कुनै ड्रग्सहरूले गर्दा पनि एनाफाइलेक्सिस हुन्छ। त्यसैले यसको बेस्ट आन्सर चाहिँ कुन हो, साइकोजेनिक सक हो, यति बुझ्नु होला। अर्को क्वेसन के छ भने which is not a sign of inflammation. यो मैले हिजो पनि कुरा गरेको छु। इन्फ्लामेसनमा के हुन्छ भने rubor, calor, dolor, tumor र फन्सियोलेसिया। रिबर भनेको रेडनेस हुन्छ, क्यालर भनेको हिट हुन्छ, डलर भनेको पेन हुन्छ, ट्युमर भनेको स्वेलिङ हुन्छ।
र फन्सियोलेसिया भनेको लस अफ फङ्सन हुन्छ। सो हटनेस त भइहाल्यो, हटनेस भनेको क्यालर हिट भयो, रेडनेस भनेको रिभर रेडनेस भयो, स्वेलिङ भनेको ट्युमर भयो, तर सिभियर इचिङ चाहिँ हुँदैन। यो इन्फ्लामेसनमा इचिङ चाहिँ हुँदैन, यति बुझ्नु होला। इन्फ्लामेसन भनेको के हो भने हाम्रो भास्कुलराइज कनेक्टिभ टिस्युले एक्सटर्नल इन्जुरी अथवा इरिटेसनको रेस्पोन्समा देखाएको रेस्पोन्स हो। यो भयो। अर्को क्वेसन के छ भने what is the most common complication of general anaesthesia? General anaesthesia हुन्छ, दुई टाइपको एनेस्थेसिया हुन्छ, एउटा लोकल एनेस्थेसिया र एउटा जेनरल एनेस्थेसिया। सामान्य अपरेसन माइनर ओटीहरू गर्नु छ अथवा काटेर आयो त्यसलाई सिलाउनु छ भने हामी लोकल एनेस्थेसिया गर्छौँ। तर सर्जरीहरू गर्नु छ, अपरेसन थिएटरमा पेसेन्ट गइरहेछ, त्यो बेला हामीले के गर्छौँ? General anaesthesia. General anaesthesia भनेको पुरै बडीलाई एनेस्थेसाइज गरिदिने, पुरै बडीको नर्भ सेन्सेसनलाई ब्लक गरिदिने, जसले गर्दा पेसेन्टलाई पेन हुँदैन र त्यो भनेको के हो? General anaesthesia. र जेनरल एनेस्थेसिया पछि मोस्ट कमन कम्प्लिकेसन चाहिँ के हुन्छ? सो जेनरल एनेस्थेसियाको मोस्ट कमन कम्प्लिकेसन के हुन्छ? पोस्ट अपरेटिभ नौजिया भोमिटिङ। यो चाहिँ याद राख्नु होला। पोस्ट अपरेटिभ नौजिया भोमिटिङहरू जेनरल एनेस्थेसियाको मोस्ट कमन कम्प्लिकेसन हो। 20देखि 30% पेसेन्टमा यो मोस्ट कमन हुन्छ, तर फिमेलहरूमा जेनरली फिमेलहरूमा यो के हुन्छ? यो हाई हुन्छ। र यो कुन बेला लाग्छ? जेनरली 24 घन्टाभित्र पेसेन्टलाई नौजिया भोमिटिङ हुन्छ, जेनरल एनेस्थेसिया गरेको 24 घन्टाभित्र। यसको इन्फेक्सन पनि हुनसक्छ कम्प्लिकेसन, तर यो जेनरल एनेस्थेसियाको इन्फेक्सन होइन, त्यो अपरेसन गरिसकेपछि इन्फेक्सन हुन्छ सर्जिकल साइटहरूमा। त्यस्तै फ्र्याक्चर त हुने कुरै भएन। त्यस्तै अब इन्क्रिज वुन्ड हिलिङ इन्क्रिज भइरहेको छ, त्यो झनै कुरै भएन। सो यो भनेको के हो? जेनरल एनेस्थेसिया हो। अब अर्को क्वेसन के छ भने phimosis is common in. Phimosis केमा कमन हुन्छ? Phimosis is common in. So दुईवटा कन्डिसन हुन्छ, एउटा फिमोसिस हुन्छ, एउटा प्याराफिमोसिस हुन्छ। फिमोसिस र प्याराफिमोसिसमा के हुन्छ भने फिमोसिस भनेको inability to retract the preputial skin over the glans penis र प्याराफिमोसिस भनेको के हो भने retracted preputial skin cannot be pull back over the glans penis causing constriction. यो दुवैको भन्नुको अर्थ के हो भने जस्तै यो पेनिस छ भने यहाँ फोर स्किन हुन्छ, यहाँ फोर स्किन हुन्छ, तपाईँले फिगरमा हेर्नुभएको होला, यहाँ फोर स्किन हुन्छ र यो फोर स्किन यहाँ गएर रिट्र्याक्ट भइहालिरहेछ र ब्याकवर्ड भइरहेको छैन, ब्याकवर्ड भइरहेको छैन जे गर्दा पनि। सो यो कन्डिसनलाई के भन्छ? फिमोसिस भन्छ। Inability to retract the preputial skin, retract हुन नसक्ने अवस्था, रिट्र्याक्ट हुन नसक्ने अवस्था मतलब रिट्र्याक्ट हुन नसक्ने अवस्था, प्रिप्युसियल स्किन अथवा ग्ल्यान्स पेनिस पछाडि आउन नसक्ने अवस्थालाई के भन्छ? फिमोसिस भन्छ भने अब प्याराफिमोसिसमा के हुन्छ भने यहीँ स्किन यस्तो आएर बढारिएको हुन्छ र यो अगाडि जान सक्दैन, त्यो कन्डिसनलाई के भन्छ? प्याराफिमोसिस भन्छ। र फिमोसिस चाहिँ कसमा कमन हुन्छ भने फिमोसिस भनेको बच्चाहरूमा, यङ मेल चाइल्डमा कमन हुन्छ, यङ मेल चाइल्डमा कमन हुन्छ फिमोसिस, यङ चिल्ड्रेनमा कमन हुन्छ फिमोसिस, मेल चाइल्डमा, यङ मेल चाइल्डमा फिमोसिस कमन हुन्छ भने प्याराफिमोसिस कसमा कमन हुन्छ? ओल्ड मेलहरूमा कमन हुन्छ प्याराफिमोसिस, ओल्ड मेलहरूमा प्याराफिमोसिस कमन हुन्छ। प्याराफिमोसिसहरू ओल्ड मेलमा कमन हुन्छ, जस्तै अब क्याथेटराइजेसनहरू गरिरहेछ, इन्टरकोर्स गरिरहेछ, सेक्सुअल इन्टरकोर्सको बेला पनि प्याराफिमोसिस हुनसक्छ। सो यो सबै के भयो? फिमोसिस र प्याराफिमोसिसको बारेमा। दुवैको बेस्ट ट्रिटमेन्ट के हो? सर्कमसिजन, काटेर हटाइदिने प्रिप्युसियल स्किन जुन छ त्यसलाई काटेर हटाइदिने, यही नै हो के भन्छ अरे बेस्ट ट्रिटमेन्ट। अब अर्को क्वेसन के छ भने which condition causes inflammation of the voice box leading to hoarseness? Inflammation of voice box र जसले गर्दा के भइरहेछ? हर्सनेस अफ भोइस भइरहेछ यो कन्डिसनलाई। सो भोइस बक्सलाई के भन्छ? ल्यारिङ्स भन्छ र ल्यारिङ्सको इन्फ्लामेसनलाई के भन्छ? ल्यारिन्जाइटिस भन्छ। यो तपाईँले यतिकै बुझ्नुहुन्छ। र टोन्सिलाइटिस भनेको टोन्सिलको इन्फ्लामेसन, फ्यारेन्जाइटिस भनेको फ्यारिङ्सको र इपिग्लोटाइटिस भनेको इपिग्लोटिसको। अब ल्यारिन्जाइटिसको बारेमा अलिकति जान्नु होला। ल्यारिन्जाइटिस भनेको के हो भने ल्यारिङ्सको इन्फ्लामेसन जुन भोइस बक्स हुन्छ र यो चाहिँ एडल्टमा कमन हुन्छ, चाइल्डभन्दा नि एडल्टमा कमन हुन्छ। जस्तै फ्यारेन्जाइटिस, टोन्सिलाइटिसहरू चाइल्डमा कमन हुन्छ, तर ल्यारिन्जाइटिस केमा कमन हुन्छ? एडल्टमा कमन हुन्छ। र यो एडल्टमा पनि जसलाई अब के भन्छ, यसको कज के हो भने यो जेनरली भाइरल कज हुन्छ र भाइरल छैन भने ब्याक्टेरियल जस्तै स्ट्रेप्टोकोकस निमोनिया, हेमोफिलस इन्फ्लुएन्जाहरू भयो। अब कुनै यो ल्यारिन्जाइटिस कसमा कमन हुन्छ? अकुपेसनको कुरा गर्दा टिचरहरूमा धेरै बोलिसकेपछि उनीहरूले हर्सनेस अफ भोइस हुनसक्छ, जस्तै मैले भइरहेको छ अहिले। यो कन्डिसनलाई के भन्छ? ल्यारिन्जाइटिस भन्छ। र यसको मोस्ट कमन फिचर भनेको के हो? होर्सनेस अफ भोइस, जसले गर्दा के हुन्छ भने बोल्न सकिँदैन, राम्ररी बोल्न सकिँदैन अथवा कम्प्लिटली बोल्न सकिँदैन होर्सनेस अफ भोइसमा। अरू अरू पनि हुन्छ, जस्तै घाँटी दुख्ने, त्यस्तै इरिटेसन हुने, घाँटीमा कफ आउने, यो सबै के हो फिचर ल्यारिन्जाइटिसको। र यसको ट्रिटमेन्ट के हुन्छ? बेस्ट, सबभन्दा मोस्ट बेस्ट ट्रिटमेन्ट त के हुन्छ भने भोइस रेस्ट गर्ने, सकेसम्म केही दिन नबोल्ने धेरै। अरू अरू के हुन्छ भने स्टिम इन्हालेसन गर्ने, कफ सेडेटिभहरू लिने, कफको एन्टिहिस्टामिनहरू लिने, यो सबै के हो ल्यारिन्जाइटिसको ट्रिटमेन्ट हो। अब अर्को के छ भने question, which is the window of eye? आँखाको झ्याल भनेर कसलाई बुझिन्छ? सो आँखामा तपाईँ धेरैवटा पार्टहरू हुन्छ, स्क्लेरा हुन्छ, कोर्निया हुन्छ, स्क्लेरा हुन्छ। यो जुन आँखा भनेको कस्तो हुन्छ, आँखा हुन्छ यस्तो। अब यहाँ पुपिल हुन्छ, यो ब्ल्याक ब्ल्याक पार्ट कोर्निया हुन्छ, कोर्निया हुन्छ र यो चाहिँ स्क्लेरा हुन्छ, स्क्लेरा हुन्छ, स्क्लेरा हुन्छ। सो यो पार्ट भनेको हाम्रो आँखाको विन्डो झ्याल हो, आँखाको झ्याल हो, आँखाको झ्याल हो। र यो स्क्लेरा र कोर्नियामा एउटा लाइन हुन्छ जसले छुट्याउँछ, यसलाई के भन्छ? लिम्बस भन्छ, लिम्बस भन्छ। सो विन्डो अफ I सोध्यो भने के हुन्छ? कोर्निया हुन्छ। यसको बेस्ट आन्सर के हुन्छ? कोर्निया हुन्छ। तर window of eye for surgical purpose, सर्जरीको लागि विन्डो अफ I कुन हो भने लिम्बस हो। सर्जरी गर्दा हामी यही लिम्बसमा हामीले इन्सिजन गर्नुपर्ने हुन्छ, त्यसैले सर्जिकल पर्पसको लागि के हुन्छ? विन्डो अफ I limbus हुन्छ। अब अर्को क्वेसन के छ भने which is the common mental health problem, most common mental health problem कुन छ नेपालमा सोधिरहेको छ, अथवा वर्ल्डमा पनि एउटै नै छ अहिले। कुन हो? डिप्रेसन हो। डिप्रेसन भनेको most common mental health problem in Nepal हो। डिप्रेसन जुन हाम्रो मेन्टल हेल्थ सर्वे अथवा मानसिक स्वास्थ्य सर्वे 2077 सालमा भएको थियो, 2020मा भएको थियो, त्यो बेला डिप्रेसनलाई most common mental health problem बताएको छ। डिप्रेसनको प्रिभलेन्स एकदमै धेरै छ। त्यसमा पनि अब मुड डिसअर्डरहरू छ, मुड डिसअर्डर पनि एकदमै धेरै छ। अनि के भन्छ अरे, प्रत्येक 40 सेकेन्डमा एकजना डिप्रेसनले गर्दा सुसाइड गरेर मर्छ अथवा सुसाइड गरेर मर्छ। डिप्रेसनले हुन पनि सक्छ, नहुन पनि सक्छ, तर प्रत्येक 40 सेकेन्डमा एकजना मर्छ WHO को एकर्डिङ। त्यस्तै डिप्रेसन पनि कुन छ? न्युरोटिक डिसअर्डरहरू छ। डिप्रेसन पछि के हुन्छ? Neurotic disorder most common mental health problem छ। सो यसको बेस्ट आन्सर कुन हुन्छ? डिप्रेसन हुन्छ। यो मेन्टल हेल्थ सर्वे 2020 अनुसार हो। र 10% लाइफ, 10% मतलब एडल्टले आफ्नो लाइफ टाइममा कुनै न कुनै मानसिक समस्या झेलेको हुन्छ। 10% मतलब 10 मध्ये एकजनालाई कुनै न कुनै मानसिक समस्या हुन्छ आफ्नो लाइफ टाइमभरिमा। र अहिले करेन्टली चाहिँ 4.3%ले मानसिक समस्या झेलिरहेका छन्। जस्तै 100 मध्ये करिब करिब 4देखि 5 जनालाई मानसिक समस्या छ भनेर बुझिन्छ। अब अर्को के छ भने question, what is the inflammation of gums called? Gums called inflammation, गम्सको inflammation, गम्सलाई के पनि भनिन्छ? जिन्जाइभा भनिन्छ। तपाईँले थाहा होला तित जुन जस्तै यो तित छ भने तितको वरिपरि के हुन्छ? गम्स हुन्छ, जुन मासु हुन्छ, जसलाई हामी गिजा पनि भन्छौँ, गम्स। र त्यसको इन्फ्लामेसनलाई के भन्छ? जिन्जिभाइटिस भन्छ। यो तपाईँले थाहा होला, जिन्जाइभाको इन्फ्लामेसनलाई जिन्जिभाइटिस, गम्स। त्यस्तै पेरियोडन्टाइटिस, पेरियोडन्टाइटिस भनेको पेरियोडन्टियमको इन्फ्लामेसनलाई भन्छ। पेरियोडन्टियम भनेको के हो भने तितको वरिपरि जति पनि स्ट्रक्चर छ त्यो स्ट्रक्चरलाई के भन्छ? पेरियोडन्टियम भन्छ। यसमा गिजा पनि आउँछ, जिन्जाइभा पनि आउँछ। त्यसैले पेरियोडन्टाइटिस यहाँ एन्सर भएन, किनभने यहाँ स्पेसिफिक दिएको छ। तर जिन्जिभाइटिस नभएको भए यहाँ के हुन्थ्यो एन्सर? पेरियोडन्टाइटिस हुन्थ्यो। सो पेरियोडन्टाइटिस भनेको यो हो, पेरियोडन्टियमको इन्फ्लामेसन। अरू के हुन्छ भने ह्यालिटोसिस, ह्यालिटोसिस भनेको मुख गनाउने, ब्याड ब्रिथ फ्रम माउथ भन्छ। त्यस्तै ग्लोसाइटिस भनेको के हो भने इन्फ्लामेसन अफ टङलाई के भन्छ? ग्लोसाइटिस भन्छ। ग्लोसाइटिस भनेको इन्फ्लामेसन अफ टङ हो। त्यस्तै स्टोमाटाइटिस भनेको इन्फ्लामेसन अफ माउथ अथवा ओरल म्युकोजालाई भन्छ। त्यस्तै एउटा हुन्छ पेरिकोरोनाइटिस, पेरिकोरोनाइटिस एउटा हुन्छ पेरिकोरोनाइटिस। पेरिकोरोनाइटिस भनेको के हो भने जुन दाँत हुन्छ नि त, तित हुन्छ, त्यसको माथिको मासु, त्यसमा माथि मासु पलाउनु, त्यसको सराउन्डिङमा मासु पलाउनु अथवा इन्फ्लामेसन जस्तो हुनु, त्यसलाई के भन्छ? पेरिकोरोनाइटिस भन्छ। सो यति कुरा जान्नुपर्ने थियो तपाईँले। अरू पनि धेरैवटा टर्महरू हुन्छ, त्यो तपाईँ हेर्नुहोला। अब अर्को के छ भने what is the most commonest complication of unsafe abortion? Unsafe abortion गरायो भने अथवा इलिगल एबर्सनहरू हुन्छ भने त्यसमा मोस्ट कमन कम्प्लिकेसन के हुन्छ?
सो यसमा तपाईँले बुझ्नुपर्ने हुन्छ मोस्ट कमन कम्प्लिकेसन। यहाँ धेरैले भन्छन् ह्यामरेज हुन्छ, तर ह्यामरेज चाहिँ हुँदैन। मोस्ट कमन कम्प्लिकेसन के हुन्छ भने इन्फेक्सन हुन्छ, सेप्सिस हुन्छ, सेप्सिस हुन्छ। मोस्ट कमन कम्प्लिकेसन इन्फेक्सन हुन्छ। ह्यामरेज चाहिँ ब्लड लस त हुन्छ, तर यो इन्फेक्सनभन्दा कम छ, यसको प्रिभिलेन्स इन्फेक्सनभन्दा कम छ। यो तपाईँले गएर हेर्नु होला, बुकमा पनि छ, डिसी दत्ताको बुकमा छ। त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? इन्फेक्सन हुन्छ। अब अर्को क्वेसन के छ भने during each ovarian cycle one primary oocyte gives rise to। Job ovarian cycle हुन्छ अथवा ओजेनेसिस भन्छ, ओजेनेसिसबाट एउटा प्राइमरी ओसाइटले कतिवटा के के राइज गर्छ? वान सेकेन्ड्री ओसाइट राइज गर्छ, वान पोलर बडी राइज गर्छ, बोथ गर्छ अथवा टु पोलर बडी राइज गर्छ। सो यसको लागि तपाईँले के बुझ्नुपर्ने हुन्छ भने यसको लागि तपाईँले ओजेनेसिस बुझ्नुपर्ने हुन्छ। ओजेनेसिसमा के हुन्छ भने प्राइमोडियल जर्म सेल हुन्छ। प्राइमोडियल जर्म सेलबाट ओगोनिया भन्छ, ओगोनिया भन्छ प्राइमोडियल जर्म सेलबाट। ओगोनियाबाट के भन्छ? दुईवटा प्राइमरी ओसाइट भन्छ, प्राइमरी ओसाइट भन्छ। यहीँदेखि क्वेसन सोधिरहेको छ, प्राइमरी ओसाइटबाट अब के के राइज हुन्छ। सो प्राइमरी ओसाइटबाट के हुन्छ भने प्राइमरी ओसाइटबाट के हुन्छ? सेकेन्डरी ओसाइट हुन्छ र सेकेन्डरी ओसाइटसँगै अर्को के भन्छ भने फर्स्ट पोलार बडी पनि भन्छ, फर्स्ट पोलार बडी भन्छ। सेकेन्डरी ओसाइटबाट फर्स्ट पोलार बडी भन्छ। सेकेन्डरी ओसाइट, प्राइमरी ओसाइटबाट के भने सेकेन्डरी ओसाइट र सेकेन्डरी ओसाइटसँगै फर्स्ट पोलार बडी पनि यहीँबाट भन्छ। यो चाहिँ दुईवटा यसमा क्रोमोजोम हुन्छ र यसमा एउटा र यसमा एउटामा डिभाइड हुन्छ। त्यसपछि अब यो सेकेन्डरी ओसाइटबाट पनि के के भन्छ? एउटा मेच्योर ओभम भन्छ, मेच्योर ओभम भन्छ र एउटा के भन्छ? Second polar body, second polar body। So हेर्नु त, प्राइमरी ओसाइटबाट के के बनिरहेछ, के के भनिरहेछ भने एउटा फर्स्ट पोलार बडी, एउटा सेकेन्ड पोलार बडी र एउटा ओभम भनिरहेछ, तिनवटा कुरा भनिरहेछ। सो त्यही क्वेसनमा सोधिरहेछ एउटा one secondary oocyte one polar body। माथिकै स्टेप थियो, प्राइमरी ओसाइटबाट एउटा सेकेन्डरी ओसाइट र एउटा फर्स्ट पोलार बडी भन्छ। सो यसको बेस्ट आन्सर के भयो? बोथ भयो। अब सेकेन्ड पोलार बडी पनि बन्छ तर त्यो अप्सनमै छैन। डाइरेक्ट प्राइमरी ओसाइटबाट के के भन्छ? फर्स्ट पोलार बडी र सेकेन्डरी ओसाइट भन्छ। अब अर्को क्वेसन के छ भने the umbilical cord is formed by। Umbilical cord हुन्छ नि त, अम्बिलिकल कर्डले फिटसलाई आमासँग कनेक्ट गर्छ, यसलाई लाइफ लाइन अफ फिटस पनि भन्छ। यो अम्बिलिकल कर्ड भएन भने फिटस बाँच्नै सकिँदैन, बाँच्न सकिँदैन। र यो केबाट अराइज हुन्छ सोधिरहेछ। सो अराइज भनेको केबाट हुन्छ भने एउटा योल्क स्याकबाट हुन्छ र एउटा एलान्टोसिसबाट पनि हुन्छ, तर यसको बेस्ट आन्सर कुन हुन्छ? एलान्टोसिस हुन्छ। एलान्टोसिस छैन भने योल्क स्याक लाउने, तर यसको बेस्ट आन्सर सुरुमा चाहिँ एलान्टोसिस हुन्छ। अब अम्बिलिकल कर्डको बारेमा तपाईँले के के बुझ्नुपर्ने हुन्छ भने अम्बिलिकल कर्डमा आर्टरीहरूको बारेमा सोधिरहेको हुन्छ। दुईवटा अम्बिलिकल आर्टरी र एउटा अम्बिलिकल भेन हुन्छ, अम्बिलिकल भेन हुन्छ। अम्बिलिकल आर्टरी दुईवटा र अम्बिलिकल भेन एउटा हुन्छ। यसलाई कसरी याद राख्नु होला भने VOAT, एउटा अम्बिलिकल भेन हुन्छ, वान भेन, यो भनेको वान अनि यो भी भनेको भेन हुन्छ, VOAT, भी भनेको वान, भी भनेको भेन र ओ भनेको वान र ए भनेको आर्टरी, आर्टरी दुईवटा अम्बिलिकल आर्टरी हुन्छ र टी भनेको टू। सो VOAT याद राख्नु होला, दुईवटा अम्बिलिकल आर्टरी र एउटा अम्बिलिकल भेन हुन्छ र अम्बिलिकसको वरिपरि एउटा जेली हुन्छ र यो जेलीलाई के भन्छ? वाट्सन जेली। यसले ब्लड भेसलहरूलाई प्रोटेक्ट गर्छ र अम्बिलिकसको इन्फ्लामेसन भयो भने त्यसलाई के भन्छ? ओम्फेलाइटिस भन्छ अथवा अम्बिलिकल कर्डको इन्फ्लामेसनलाई ओम्फेलाइटिस भन्छ। यो अम्बिलिकल कर्डले के गर्छ भने आमाबाट बच्चामा न्युट्रिएन्ट्सहरू, अक्सिजनहरू ट्रान्सपोर्ट गर्छ, अक्सिजनेटेड ब्लड ट्रान्सपोर्ट गर्छ, त्यस्तै वेस्टहरू, बच्चाको वेस्टहरूलाई रिमुभ गर्छ अनि फिटसको मुभमेन्टलाई बढाउँछ। सो यसको बारेमा हामी तपाईँले बुझ्नुभयो। अब अर्को क्वेसन के छ भने which of the following is the first stage of labour? First stage of labour तलको मध्ये कुन हो? सो अप्सनमा के के छ भने expulsion of the placenta, descent of the body, cervical dilatation र crowning of the head। So first stage of लेबरमा के हुन्छ तपाईँले थाहा होला। फर्स्ट स्टेज अफ लेबरमा के हुन्छ भने युटेराइन कन्ट्र्याक्सन स्टार्ट हुन्छ र सर्भाइकल डाइलेसन हुन्छ 0 देखि 10 सेन्टिमिटरसम्म, 0देखि 10 सेन्टिमिटरसम्म सर्भाइकल डाइलेसन हुन्छ र सर्भाइकल डाइलेसन भइसकेपछि 10 सेन्टिमिटर के स्टार्ट हुन्छ? Second stage of labour start हुन्छ। र सेकेन्ड स्टेज अफ लेबरमा यो सबै हुन्छ, descent of the body, crowning of the head, यो सबै सेकेन्ड स्टेज अफ लेबरमा हुन्छ। र थर्ड स्टेज अफ लेबरमा के हुन्छ? प्लेसेन्टाको डेलिभरी हुन्छ। सेकेन्ड स्टेज अफ लेबरमा बेबीको डेलिभरी पनि हुन्छ, यो सबै पनि हुन्छ। र थर्ड स्टेजमा प्लेसेन्टाको एक्सपल्सन हुन्छ। त्यसैले यसको चाहिँ बेस्ट एन्सर कुन भयो? फर्स्ट स्टेजको लागि सर्भाइकल डाइलेटेसन 0देखि 10 सेन्टिमिटरसम्म। पार्टोग्राफ कहिले रेकर्ड गर्ने? 5 सेन्टिमिटर भइसकेपछि, अप्सनमा छैन भने 4 सेन्टिमिटर। अब अर्को क्वेसन के छ भने 39 number, which act in Nepal ensure the right to access information held by public authorities? जुन सार्वजनिक निकायहरू छ त्यसले हामीलाई सूचना दिनुपर्ने हुन्छ र त्यही सूचना दिनको लागि एउटा एक्ट बनाएको छ। यो एक्टको अन्डरमा रहेर तपाईँले सूचना दिनुपर्ने हुन्छ। त्यो एक्ट भनेको के हो भने राइट टु इन्फर्मेसन एक्ट 2064। यो चाहिँ अहिले सिलेबसमा छैन, पहिला सिलेबसमा थियो, यो चाहिँ सिलेबसमा अहिले छैन। यो चाहिँ राइट टु इन्फर्मेसन एक्ट 2064 हो यसको एन्सर। अर्को क्वेसन के छ भने which article of the constitution of Nepal guarantees the right to health? हामीलाई स्वास्थ्यको हक हुनेछ, स्वास्थ्यको हक हुनेछ। यो स्वास्थ्यको हकलाई नेपालको संविधानले कुन नेपालको धारामा ग्यारेन्टी गरेको छ, प्रत्याभूत गरेको छ? कुन नेपालको कति धारा, मतलब नेपालको संविधानको कति धारामा? सो धारा कुन हो यसको? धारा 35, आर्टिकल 35। कतिवटा धारा छ नेपालको संविधानमा? 35वटा भाग, 9वटा अनुसूची र 300वटा धारा छ। त्यो 308वटा धारामध्ये धारा 35मा नेपालको संविधानले स्वास्थ्यको हकलाई प्रत्याभूत गरेको छ। स्वास्थ्यको हकमा के के छ भने चारवटा स्वास्थ्यको हक छ। चारवटामा के के छ भने every citizen shall have the right to free basic health service from the state and no one should be deprived of emergency health service। भन्नुको अर्थ के हो भने प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउने हक हुनेछ। निःशुल्क रूपमा के पाउने? आधारभूत स्वास्थ्य, विशिष्टीकृत स्वास्थ्य होइन, आधारभूत स्वास्थ्य, basic health service. Basic health service के हो भने 10वटा सेवा त्यसमा पर्छ, त्यो तपाईँले पब्लिक हेल्थ एक्ट 2075मा हेर्न सक्नुहुन्छ। त्यो बेसिक हेल्थ सर्भिस हामीले के पाउनुहुन्छ, के पाउनुपर्ने हुन्छ? फ्रीमा पाउनुपर्ने हुन्छ। यो बेसिक हेल्थ सर्भिसको लागि कुनै पनि स्वास्थ्य निकायले पैसा लिन पाउने छैन, सार्वजनिक स्वास्थ्य निकायले फेरि। अनि अर्को के छ भने no one should be deprived of emergency health service, मतलब आकस्मिक सेवाबाट कसैले पनि वञ्चित गर्ने छैन। आकस्मिक सेवा तपाईँले 24 घन्टा पाउने हक हुनेछ, तर त्यो निःशुल्क नहुन पनि सक्छ, तर त्यो पाउने हक हुनेछ, कसैले पनि वञ्चित गर्ने छैन। अर्को के छ भने सबैले आफ्नो जुन उपचार भइरहेछ, मेडिकल उपचार भइरहेछ, त्यसको बारेमा इन्फर्मेसन, सूचना पाउने हक हुनेछ। उसले सूचना पाउने हक हुनेछ, तपाईँले सूचना दिनुपर्ने हुन्छ। यदि तपाईँ स्वास्थ्यकर्मी हुनुहुन्छ भने तपाईँलाई यो यो अपरेसन भइरहेछ, तपाईँलाई यो डिजिज भएको छ, डिजिजको बारेमा बुझाइदिने यसको पनि हक हुनेछ भनेर नेपालको संविधानमा भनिएको छ। अर्को के छ भने सबैले स्वास्थ्यमा समान पहुँचको हक हुनेछ। जात जाति धर्म वेशभूषाको आधारमा, लिङ्गको आधारमा तपाईँले भेदभाव गर्न पाउनु छैन, सबैले समान पहुँचको हक हुनेछ स्वास्थ्यको। अर्को के छ भने स्वच्छ पानीको हक हुनेछ, स्वच्छ पानी तपाईँले पाउनुपर्नेछ भनेर हक हुनेछ नेपालको संविधानमा छ। अर्को अब क्वेसन के छ भने the optic nerve is responsible for, optic nerve के को लागि रेस्पोन्सिबल हुन्छ सोधिरहेछ क्वेसनमा। सो क्रानियल नर्भहरू 12वटा हुन्छ, त्यसमध्ये एउटा के हो? अप्टिक नर्भ हो। अरू अरू क्रानियल नर्भ हुन्छ र त्यसमा पनि अप्टिक नर्भ हुन्छ। अप्टिक नर्भले के गर्छ भने हामीलाई भिजुअल इन्फर्मेसन हाम्रो ब्रेनसम्म पुगाउँछ। भिजुअल इन्फर्मेसन ट्रान्समिट गर्नको लागि के छ? अप्टिक नर्भ छ। त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? भिजन हुन्छ। अब हियरिङको लागि तपाईँले थाहा होला, हियरिङको लागि चाहिँ कुन हुन्छ? हाम्रो vestibulo cochlear nerve, sensory nerve 8 हुन्छ नि त, भेस्टिबुलो कोक्लियर नर्भ, त्यो हियरिङको लागि हुन्छ। त्यस्तै स्मेलको लागि कुन कुन हुन्छ तपाईँले थाहा होला। स्मेलको लागि के हुन्छ भने अल्फ्याक्ट्री नर्भ हुन्छ, जुन हाम्रो नाकमा हुन्छ, अल्फ्याक्ट्री क्रानियल नर्भ 1 हो अल्फ्याक्ट्री नर्भ। त्यस्तै टेस्टको लागि कुन हुन्छ भने टेस्टको लागि ग्लोसोफेरेन्जियल नर्भहरू छ, ग्लोसोफेरेन्जियल नर्भ, त्यस्तै फेसियल नर्भ, दुईवटा नर्भ टेस्टमा पार्ट लिन्छ। सो टेस्टको लागि त्यो भयो। अरू अरू पनि नर्भहरूको छुट्टा छुट्टै काम छ, त्यो तपाईँले हेर्नुहोला। यो चाहिँ एनाटोमीबाट क्वेसन हो, कोशी प्रदेशमा त एनाटोमी पनि छ सिलेबसमा। अब अर्को क्वेसन के छ भने which part of the nervous system controls voluntary action? क्वेसनमा के छ? नर्भस सिस्टमको कुन पार्टले भलुन्टरी एक्सनलाई कन्ट्रोल गर्छ? अप्सनमा के के छ? Autonomic nervous system, somatic nervous system, sympathetic र parasympathetic nervous system. So nervous सिस्टममा दुईवटा कुरा छ, एउटा अटोनोमिक र सेन्सर, एउटा somatic nervous system. Autonomic nervous system र सोमेटिक नर्भस सिस्टम बुझ्नुपर्ने हुन्छ। सोमेटिक नर्भस सिस्टमले के गर्छ भने दुईवटा एक्सन हुन्छ हाम्रो, एउटा भोलन्टरी, एउटा इन्भोलन्टरी। भोलन्टरी भनेको हाम्रो इच्छामा हुने, जस्तै तपाईँले हातले लेख्नु छ, तपाईँलाई बोल्नु छ, तपाईँलाई हिँड्नु छ, त्यो सबै हाम्रो कन्ट्रोलमा छ, हामी त्यो गर्छौँ भने मात्रै हुन्छ। र त्यसले त्यो कसले कन्ट्रोल गर्छ? सोमेटिक नर्भस सिस्टमले त्यसलाई कन्ट्रोल गर्छ। तर कुनै कुनै एक्सन हाम्रो कन्ट्रोलमा हुँदैन, जस्तै तपाईँको खाना खानुहुन्छ भने त्यो गएर भित्र पच्छ, त्यो पचाउने काम हाम्रो कन्ट्रोलमा छैन। तपाईँले युरिनेट गर्नुहुन्छ, तपाईँले के भन्छ अरे, तपाईँले सास फेर्दै हुनुहुन्छ, तपाईँको हार्ट रेट धड्किरहेछ, यो सबै भनेको हाम्रो कन्ट्रोलमा छैन। र तपाईँ केही स्नेक हेर्दा तपाईँ भाग्नुहुन्छ, त्यसलाई फाइट एन्ड फ्लाइट रेस्पोन्स भन्छ, त्यो पनि हाम्रो कन्ट्रोलमा छैन। त्यो सबै कसले कन्ट्रोल गर्छ? अटोनोमिक नर्भस सिस्टमले। सो यसको बेस्ट आन्सर के थियो? भोलन्टरी कन्ट्रोलको लागि सोमेटिक नर्भस सिस्टम र इन्भोलन्टरीको लागि अटोनोमिक नर्भस सिस्टम। त्यसमा पनि कस्तो इन्भोलन्टरी? एउटा इन्भोलन्टरी जुन रेस्टमा हुन्छ, जुन सधैँ हुँदै मतलब सधैँ हुन्छ, रेस्टमा हुन्छ, त्यसको लागि के छ? सिम्पेथेटिक नर्भस सिस्टम, सरी त्यसको लागि के छ? प्यारासिम्पेथेटिक नर्भस सिस्टम। र जुन एकदमै फाइट एन्ड फ्लाइटवाला फियरवाला आउँछ नि त, स्नेक आए हामी भाग्छौँ, कुनै डरले हामी सडनली कुनै रियाक्सन लिन्छौँ, त्यसलाई के भन्छ? Sympathetic nervous system. So यो तपाईँले बुझ्नुहोला। अब अर्को क्वेसन के छ भने number of alveoli present in man. मानिसमा एल्भियोलाईको सङ्ख्या कति हुन्छ? जुन लङ्स हुन्छ नि त, लङ्समा एल्भियोलाई हुन्छ, लङ्सको फङ्सनल युनिट पनि एल्भियोलाई हो। त्यो एल्भियोलाईको सङ्ख्या कति हुन्छ हाम्रो मानिसमा? सो डिफ्रेन्ट बुक्सहरूमा, लोकसेवाको हाम्रो डिफ्रेन्ट राइटरहरूको बुकमा 500 मिलियन छ, तर तपाईँले स्ट्यान्डर्ड बुकहरू हेर्नुहुन्छ, जस्तै रोज एन्ड विल्सनको बुक हेर्नुहुन्छ, के भन्छ अरू ग्रेज एनाटोमी हेर्नुहुन्छ, त्योमा तपाईँले 300 मिलियन पाउनुहुन्छ। सो त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? 300 मिलियन लाउने, 300 मिलियन यसको एन्सर लाउने, 500 मिलियन होइन, 300 मिलियन हुन्छ। 500 मिलियन एकदमै हाई भयो, 300 मिलियन हुन्छ। र यहीँ एल्भियोलाई भनेको हाम्रो ग्यास एक्सचेन्जको लागि रेस्पोन्सिबल हुन्छ नि त एल्भियोलाई। सो यो तपाईँले बुझ्नुभएको होला। अब अर्को क्वेसन के छ भने which organ is responsible for the production of insulin? Insulin प्रोडक्सनको लागि कुन रेस्पोन्सिबल हुन्छ? सो इन्सुलिन भनेको हाम्रो एउटा इन्डोक्राइन ग्ल्यान्डको हर्मोन हो र इन्डोक्राइन ग्ल्यान्डको हर्मोन यसमा इन्सुलिन भनेको प्यानक्रियाजबाट आइलेट अफ ल्याङ्गरह्यान्समा 3वटा सेल हुन्छ, अल्फा, बिटा र डेल्टा। त्यो बिटा सेलबाट इन्सुलिन प्रोडक्सन हुन्छ। अरू के के प्रोडक्सन गर्छ प्यानक्रियाजले भने इन्सुलिन बाहेक अरू के प्रोडक्सन गर्छ भने ग्लुकागोन र सोम्याटोस्ट्याटिन पनि प्रोडक्सन गर्छ। अब इन्सुलिनले हाम्रो ब्लडको ग्लुकोज लेभल मेन्टेन गर्छ। यो सबै तपाईँले डायबिटिज मेलाइटसमा पढ्नुहुनेछ। सो यसको बेस्ट आन्सर के हुन्छ? इन्सुलिन। किडनीबाट पनि रेनिनहरू सेक्रेट हुन्छ, स्टोमकबाट पनि हर्मोनहरू सेक्रेट हुन्छ, तर kidney, stomach and liver is not the endocrine gland. Endocrine gland हाम्रो प्यानक्रियाज चाहिँ हो। फेरि हाइपोथ्यालामस पनि इन्डोक्राइन ग्ल्यान्डमा पर्दैन। क्वेसनमा आएको थियो एकपल्ट, which of the following is not the endocrine gland, त्यसमा अप्सनमा हाइपोथ्यालामस थियो र प्यानक्रियाज पनि थियो। धेरैले प्यानक्रियाजलाई जुन गलत हो, हाइपोथ्यालामस हुन्छ आन्सर। इन्डोक्राइन ग्ल्यान्डमा 9वटा इन्डोक्राइन ग्ल्यान्ड हुन्छ, जस्तै pituitary gland, thyroid gland, parathyroid, adrenal, pancreas, pineal, thymus, testis, ovary, यो सबै इन्डोक्राइन ग्ल्यान्ड हो। अब अर्को क्वेसन के हुन्छ भने हाइपोथ्यालामसले पनि हर्मोन निकाल्छ, लिभरले पनि निकाल्छ, किडनीले पनि निकाल्छ, हार्टले पनि निकाल्छ नेट्रियुरेटिक पेप्टाइड, तर यो सबै इन्डोक्राइन ग्ल्यान्ड होइनन्। इन्डोक्राइन ग्ल्यान्ड भनेको डक्टलेस ग्ल्यान्ड हो र यसले आफ्नो टार्गेट साइटमा के भन्छ अरे त्यो जुन डेफिनेसन हुन्छ नि त्यो इन्डोक्राइन ग्ल्यान्डको, त्यो मिट गर्यो भने मात्रै इन्डोक्राइन ग्ल्यान्ड जुन 9वटा ग्ल्यान्डले मिट गर्छ, जसमध्ये एउटा प्यानक्रियाज पनि पर्छ। अब अर्को क्वेसन के छ भने which program focuses on controlling childhood pneumonia? जुन बच्चामा निमोनिया हुन्छ त्यो कन्ट्रोल गर्नको लागि कुन प्रोग्रामले फोकस गर्छ? सो यसमा control of diarrhoeal disease program, ARI program, safe motherhood र मलेरिया कन्ट्रोल प्रोग्राम। मलेरिया र सेफ मदरहुड त हुँदै हुँदैन, डायरियल डिजिज पनि डायरियाको लागि, तर बेस्ट एन्सर कुन भयो? एआरआई एक्युट रेस्पिरेटरी इन्फेक्सनको प्रोग्राम थियो पहिला, अहिले चाहिँ त्यसलाई सिबिआइएमएनसिआईमा मर्ज गरेको छ। सिडिडीलाई र एआरआईले पनि सिबिआइएमएनसिआईमा मर्ज गरेको छ। सो यहाँ बेस्ट आन्सर सिबिआइएमएनसिआई हुँदा त झनै बेस्ट हुन्छ, तर त्यो छैन भने एआरआई लाउने। अब अर्को क्वेसन के छ भने which program focus is on, यो भइहाल्यो। How many goals are there in sustainable development goals? दिगो विकासको लक्ष्यहरू कतिवटा छन् भनेर सोधिरहेको छ क्वेसनमा। अप्सनमा छ 15, 16, 17 र 18। सो तपाईँले एसडिजीको बारेमा पढ्नु भएको छ भने 17वटा एसडिजीको गोलहरू छन्। र एसडिजी भनेको के हो भने, एसडिजी भनेको जुन युनाइटेड नेसन छ त्यसले लक्ष्य लिएको छ भने डिफ्रेन्ट इन्डिकेटरहरूलाई 2030सम्ममा यति टार्गेटमा पुर्याउने। 2015देखि लिएर 2030सम्म यसको लक्ष्य छ, 2030सम्ममा डिफ्रेन्ट इन्डिकेटरहरू पुर्याउने। र यसमा टार्गेट कतिवटा छ? 17वटा छ। सरी, गोल्स कतिवटा छ? 17वटा छ। टार्गेट कतिवटा छ? टार्गेट 169वटा छ र इन्डिकेटर 231वटा छ। इन्डिकेटर कतिवटा छ? 231वटा छ। र यो एसडिजीमा कतिजना कन्ट्रीले पार्टिसिपेट गरेका छन् भने 193 कन्ट्रीले, जसमा नेपाल पनि पर्छ। र 5वटा एरिया छ यो एसडिजीको, पिपल, प्लानेट, पिस, प्रोस्पेरिटी र पार्टनरसिप। र स्वास्थ्यसँग सम्बन्धित गोल कुन हो? गोल नम्बर 3 हो। गोल नम्बर 3मा के छ भने ensure healthy life and promote wellbeing for all ages। सबै एजको लागि हामीले उनीहरूको बाँच्ने जीवन एकदमै सुरक्षित हुनु पर्यो भनेर भन्छ। अनि हेल्थसँग रिलेटेडमा कतिवटा टार्गेट छ? 13वटा टार्गेट छ। टोटल कतिवटा टार्गेट थियो? 169 टार्गेटमध्ये हेल्थको कतिवटा छ? 13वटा छ। र 231 टोटल इन्डिकेटरमध्ये हेल्थको कतिवटा छ? 18वटा छ। यो बुझ्नु होला। र 17वटा गोल छ। 17वटा गोल कुन कुन छ त्यो हेर्नु होला आफै। अब अर्को के छ भने what would be the priority goal establishing for a client with COPD is being discharged from the hospital? कुनै सिओपिडीको पेसेन्ट हस्पिटलबाट डिस्चार्ज हुँदैछ भने त्यसको प्रायोरिटी गोल हामीले के दिनुपर्ने हुन्छ, त्यसलाई के भन्नुपर्ने हुन्छ, के सिकाउनु पर्ने हुन्छ सोधिरहेछ। सो अप्सनमा के के छ भने the client is able to obtain pulse oximeter readings, त्यसपछि the client demonstrates proper use of metered dose inhaler, अर्को के छ the client knows the primary care provider's office hour, अनि त्यसपछि के छ the client can identify food that may cause wheezing। So सिओपिडीको patient छ, उसलाई सिओपिडी सास फेर्नमा गाह्रो भइरहेछ। सो हामीले सास फेर्नको लागि अथवा मिटर डोज इन्हेलर दिन्छौँ, एउटा नेबुलाइजर दिन्छौँ। त्यसलाई हामी डेमोन्स्ट्रेट गर्न लाग्छौँ कि उसले अब युज गर्न सकिरहेछ कि नै। सो बेस्ट एन्सर यही नै हो, the client demonstrate proper use of metered dose inhaler। अब अर्को क्वेसन के छ भने which is not a strategy of Kala-azar elimination program in Nepal? Kala-azar निवारण गर्ने जुन कार्यक्रम छ त्यसको स्ट्राटेजी, रणनीति तलका मध्ये कुन होइन? सो कालाजार एलिमिनेसन प्रोग्रामको स्ट्राटेजी तपाईँले थाहा हुनु पऱ्यो यो एन्सर दिनको लागि, तर अप्सनबाट पनि थाहा पाउन सकिन्छ। अप्सनमा के के छ भने early diagnosis and complete treatment, यो त हुनै पर्यो। अर्को के छ भने इन्टिग्रेटेड भेक्टर म्यानेजमेन्ट, यो भेक्टरले गर्दा लाग्ने हो, स्यान्डफ्लाईले गर्दा। त्यस्तै अर्को के छ भने effective disease and vector surveillance, भेक्टरको surveillance गर्नु पर्यो, डिजिजको सर्भेलेन्स गर्नु पर्यो। सो तिनवटै स्ट्राटेजी हो, कुन होइन भने मास ड्रग एडमिनिस्ट्रेसन होइन, कालाजारमा मास ड्रग एडमिनिस्ट्रेसन गर्ने होइन, फिलेरियासिसमा गर्ने हो। अरू के के हुन्छ भने strategy social mobilization and partnership हुन्छ, त्यस्तै इम्प्रुभ प्रोग्रामको म्यानेजमेन्ट, त्यस्तै क्लिनिकल एन्ड इम्प्लिमेन्टेसन रिसर्च हुन्छ, रिसर्चहरूको कुरा आउँछ। सो यसको बेस्ट आन्सर कुन हो? मास ड्रग एडमिनिस्ट्रेसन यसको बेस्ट आन्सर हो। र कालाजारलाई कुन बेला एलिमिनेट भएको मानिन्छ थाहा छ तपाईँले? यसको इन्सिडेन्स कति हुनु पर्यो? लेस देन 1 हुनु पर्यो पर 10,000 पपुलेसनमा। कालाजारको incidence less than 1 per 10,000 population at district लेभलमा छ भने त्यो कालाजार एलिमिनेट भएको मानिन्छ। यो चाहिँ कालाजार एलिमिनेट गर्ने यसको टार्गेट हो। अब अर्को क्वेसन के छ भने according to the Nepal Demographic Health Survey 2022मा एनडिएचएस अनुसार मोडर्न सिपिआरको प्रिभलेन्स कति छ among married women of reproductive age group? So modern CPR कति छ सोधिरहेको छ बेसिकली। सो मोडर्न सिपिआर जम्मा सिपिआर 57% छ, तर मोडर्न कति छ त्यसमा? 43%। तपाईँले थाहा होला हेर्नुभएको छ भने एनडिएचएसको डाटा हेर्नु होला, योभन्दा अगाडिको भिडियोमा मैले डिस्कस गरेको छु। अनि त्यसपछि टोटल 57 र मोडर्न 53 र ट्रेडिसनल कति छ? 15% छ सिपिआरको। यो भयो। र most common family planning method कुन छ? एनडिएचएस 2022 अनुसार फिमेल स्टरलाइजेसन छ। यो चाहिँ बुझ्नु होला। अरू पनि धेरै कुरा छ, गएर हेर्नु होला। अब लास्ट क्वेसन हाम्रो के छ भने, लास्ट क्वेसन के छ भने the multisectoral nutrition plan in Nepal, बहुक्षेत्रीय पोषण योजना छ नि त नेपालमा, बहुक्षेत्रीय पोषण योजना अहिले चाहिँ 2023देखि 2030सम्मको छ। यो मल्टिसेक्टरल न्युट्रिसन प्लान 3 हो सायद। र मल्टिसेक्टरल न्युट्रिसन प्लान 3 अनुसार के यसको एम छ, के लक्ष्य छ? सो अप्सनमा के के छ?
Reduce the prevalence of non communicable disease. न्युट्रिसनमा non communicable डिजिजको कुरै आउँदैन। अर्को के छ भने address malnutrition through coordinated efforts across different sector. Malnutrition हामीले एड्रेस गर्ने समन्वय गरेर डिफ्रेन्ट सेक्टरहरूमा, यो चाहिँ हुनसक्छ, यो चाहिँ एउटा एन्सर ठिक छ। अर्को के छ भने promote physical activity among adolescent, यो पनि होइन। Enhance mental health services in urban area, यो पनि होइन। त्यसैले यसको बेस्ट आन्सर कुन हो? Address malnutrition through coordinated efforts across different sectors. यो चाहिँ यसको के हो? बहुक्षेत्रीय पोषण योजनाको एम हो। अब भिजन के छ भने मालन्युट्रिसनलाई इन्ड गरिदिने, मानव क्षमताको विकास गर्ने र ओभरअल सोसियो इकोनोमिकको डेभलपमेन्ट गर्ने, सामाजिक र आर्थिक विकास गर्ने यसको भिजन हो। यो भिजन भनेको ब्रोड स्पेक्ट्रम हुन्छ, भिजन भनेको वाइड हुन्छ। त्यो भिजन पुरा गर्नको लागि गोल हुन्छ, मिसन हुन्छ, अब्जेक्टिभ हुन्छ। यो पनि तपाईँले अब प्रोग्राममा हेर्नुहोला। सो अहिलेलाई यति नै। तपाईँले धेरै कुरा बुझ्नुभएको होला, हो भोलि काम लाग्छ, यहाँबाट क्वेसन आउँछ भनेर मैले आशा लिएको छु। अब क्वेसन भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्न नबिर्सनु होला, सेयर पनि गर्नुहोला र यसरी नै हामी अरू अरू पनि भिडियो लिएर आउँछौँ। हस्, धन्यवाद, अहिलेलाई यति नै।